राम्रो हो त्यो त, सुन्दर, त्यो त साह्रै सुन्दर।
त्यो चाहिँ राम्रो हो।
तपाईँको के छ भने मान्छे उहाँ चाहिँ मजाले गफ गरेर बसिरहेको छ, तास खेलेर बसिरहेको छ, क्यारम बोर्ड खेलेर बसिरहेको छ, गफ हाँकेर बसिरहेको छ। ती सबै श्रमदानमा लाग्दाखेरिमा सबै एक ठाउँमा जुट्दाखेरि एउटा रमाइलो पनि हुन्छ, अर्कै रमाइलो, मान्छेले त्यसमै अब आनन्द लिन्छन्, रमाइलो पनि हुन्छ, अनि काम पनि देखिन्छ, काम पनि सर्छ। यो त आनन्द एकदम सुन्दर, एकदम उच्चतम कुरा हो। यसलाई चाहिँ विरोध गर्नु हुँदैन, यो विरोध गर्नु गलत हो। कतिले चाहिँ के छ भने अब श्रमदान गर्न नभ्याए पनि अब चाहिँ आफूले चाहिँ आर्जन गरिरहेको छ, राम्रै आय आर्जन भइरहेका मान्छेहरूले हामीले श्रमदान गर्न भ्याएनौँ भनेर चाहिँ रकम पनि त दिइरहेका छन् नि, होइन? त्यसले गर्दाखेरिमा त्यो सक्नेले गर्ने कुरा हो। श्रमदान जससँग समय छ भ्याउनेले श्रमदानमा भ्याइरहेका छन्, जसले चाहिँ भ्याएन अब उसको काममा खट्नु परिरहेछ, उसको आर्जन राम्रै छ, उसले चाहिँ पैसा पनि त सहयोग गरिरहेको छ, त्यो पनि एउटा श्रमदानै त हो नि आखिर।
श्रमदानै त हो।
अप्रत्यक्ष श्रमदान भएन त, उसको त्यहाँ श्रम गरेको पैसा नै हो यहाँ, उसले त्यहाँ श्रम गरेको पैसा यहाँ दियो भनेपछि त्यो पनि त श्रमदान हो। त्यसले गर्दाखेरिमा यो श्रमदानलाई चाहिँ हामीले यसलाई चाहिँ श्रम संस्कृतिको निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ। श्रम संस्कृतिको विरोध गर्नु हुँदैन। माया सम्पूर्ण चाहिँ म चाहिँ देश देशावरका पुरै विश्वमा भएका चाहिँ कहाँ कहाँ भएका विदेशमा भएका सबै नेपालीहरूको चाहिँ माया पुरै माया ओहिरेको थियो नि त, त्यो ओहिरेको थियो।
अठोट माया थियो।
र हामीले म नै हुँ उहाँलाई चाहिँ म चाहिँ अर्ग्यानिक मेयर भनेर नाम राख्ने, उहाँको निर्वाचन हुनासाथै रिजल्ट आउन साथै मैले नै नामाकरण गरेको हो, अर्ग्यानिक मेयर भनेर नाम राखेको थिएँ। र त्यसको 10 महिनापछि उहाँलाई चाहिँ श्रमवीर कर्मशील भनेर नि नाम राखेको थिएँ कि होइन, मैले नै हो त्यो पनि।
हजुरले।
अब माया पनि उहाँले अथाह पाउनु भएको हो, डाँडै लाग्ने हिसाबले समेत, ईर्ष्याकै हिसाबको समेत उहाँले सबैको माया पाउनु। काङ्ग्रेस एमाले र माओवादीको सातो गएको अवस्था छ, बिचरा चाहिँ नुर गिरेको अवस्था छ होइन, जम्मै चाहिँ म चाहिँ त्यो के साग जस्तो ओइलाएको अवस्था छ, ओइलाएको साग जस्तो भएको छ, भिजेको रुजेको बिरालो जस्तो भएको छ यी पार्टीहरू। त्यसले गर्दाखेरिमा अब त्यहाँ अहिले अब के काङ्ग्रेस एमाले माओवादी अब एउटा सातो गएको अवस्था भएको हुनाले त्यो शून्य ठाउँ, त्यो ठाउँ चाहिँ वास्तवमा अहिले हर्क साम्पाङजीले त्यो ठाउँ लिनुभयो र लिनुभयो, ठिक छ त्यो।
ओगट्नु भएको छ।
तर चाहिँ के छ भन्नलाई भने विरोध चाहिँ हामी के चाहन्छौँ भनेदेखि रचनात्मक विरोध होस्, यस्तो चाहिँ म चाहिँ ल्याउनुहोस् वैकल्पिक चाहिँ म चाहिँ सोचहरू, योजनाहरू, भिजनहरू, परिकल्पनाहरू होइन, हामीलाई त यसो पो गर्नुपर्ने भन्ने योजनासहित भिजनसहित नयाँ नयाँ अब हाम्रो चाहिँ भविष्य निर्माणको लागि खाकासहित अहिले हामीले चाहिँ यो विषयमा यो गर्नुपर्ने भनेर त्यसरी चाहिँ म चाहिँ हरेक विषयमा रचनात्मक विरोध भन्छ कि वैकल्पिक, त्यसको विकल्पसहित चाहिँ विरोधलाई चाहिँ के छ भने सृजनात्मक रचनात्मक विरोध भन्छ त्यसलाई। हो, हरेक कुराहरू सन्तुलनको सिद्धान्तमा चल्छ। तपाईँको चाहिँ गौतम बुद्धले पनि त्यही भन्नुभएको छ, सम्यक अष्टमार्ग भनेको सन्तुलनकै सिद्धान्त हो। हाम्रा व्यवहारहरू सबै सन्तुलित हुनु पर्यो, सोच विचार चिन्तन बोली वचन आहार विहार सबै के हुनु पर्यो, सन्तुलित हुनु पर्यो होइन। एक्सट्रिममा कहिले पनि जानु हुँदैन, एक्सट्रिममा जानु हुँदैन भन्ने चाहिँ गौतम बुद्धले पनि भन्नुभएको, सम्यकका अष्टमार्ग पनि त्यही हो। त्यसले गर्दाखेरिमा यो दुइटै कुरा ठिक हो। बालेन शाहजी हाउसलाई तिरस्कारै गर्ने, हाउसप्रति उदासीन रहने, हाउसलाई बहिष्कारै गरिरहने, अब त्यो पनि अति भयो, त्यो चाहिँ नि अति नै भयो। र उहाँले चाहिँ अब हर्क साम्पाङजी ए के के बोलिरहनु हुँदा हुँदा यस्तो स्थिति आउला कि भोलि हर्क साम्पाङजी के के बोल्छ के के बोल्छ भने उहाँको कुरै सुन्न छोड्ला नि फेरि, त्यो पनि त समस्या हुन्छ नि। हर्क साम्पाङ
यो त कराइरहने मान्छे हो, कराइरहन्छ होइन।
सधैँभरि कराइरहन्छ, चाहिने कुरा बोल्ने होइन भनेर भन्ला नि त भोलि फेरि।
इग्नोर पनि गर्न सक्छन् होइन।
अब गर्छन् त, अब गर्छन् नि। त्यसले गर्दाखेरिमा हो हो
कुनै पनि चिज भनिन्छ नि नेपालमा, चिनी पनि धेरै खायो भने के तितो हुन्छ भने जस्तै।
हो हो तितो हुन्छ भने जस्तै सन्तुलितै हुनुपर्छ र चाहिँ ठोस हुनुपर्छ। अब सरकारको भन्दा नि अझै उच्चतम हिसाबले अलि माथिल्लो लेभलमा उहाँले ल्याउनुपर्छ। ल्याउनु भयो भने अनि त्यसपछि के हुन्छ भने भविष्य त चाहिँ हर्क साम्पाङजीको छ नि त, भविष्य त हर्क साम्पाङजीको छ नि त। उहाँले यो समयलाई सदुपयोग गर्ने हो भने, किनभने काङ्ग्रेस एमाले माओवादीलाई तिरस्कारै गरिसकेका छन्, घृणा गरिरहेका छन् जनताले। अब त्यो स्पेस उहाँले लिनुहुन्छ र भोलि रासोपा भन्दा नि अगाडि जान सक्ने सम्भावना भएको मान्छेले यो आफैले आफैलाई बिगार्ने काम गर्नु भएन।
तर विश्लेषकहरूले विश्लेषण गर्न थालिसके अब यो चुनावमा उहाँको यो जुन 3 सिट छ त्यो पनि यस्तै बोलिरह्यो भने यो 3 सिट पनि जान्छ भनेर भन्न थालिसक्नु भएको छ क्या।
हो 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 थाले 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 उहाँले अझै पनि सम्हालिन सक्नुहुन्छ, अझै पनि सम्हाल्नुहोस्, हाम्रो शुभकामना छ उहाँलाई। यति चाहिँ हामीले भनेको कुरा पनि सुनिदिनुहोस्, हामी जनताको तर्फबाट भनेको हो, हाम्रो उहाँको प्रति चाहिँ कुनै बायस छैन। उहाँलाई नै हो चाहिँ म चाहिँ अर्ग्यानिक मेयर भनेर नामकरण गर्ने मै हो के अरे। तपाईँको त्यसको 10 महिनापछि तपाईँको श्रमवीर कर्मशील भनेर भन्ने नि मै हुँ। त्यसले गर्दाखेरिमा हाम्रो कुरा पनि सुनिदिनुहोस्, यो चाहिँ उहाँको लागि सम्भावना छ, प्रशस्त सम्भावना छ। उहाँले अलिकति सम्हालेर पर्फेक्ट भएर परिपक्वता देखाउँदै अगाडि बढ्नुहोस्।
दर्शक पनि नमस्कार। यतिखेर हामीसँग पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। आज हामी पछिल्लो समयमा नेपालको राजनीतिक परिवेश जुन अहिले घटना परिघटना घटिरहेको छ यसकै सेरोफेरोमा रहेर उहाँसँग केही कुराकानी गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब कुरा गरौँ पछिल्लो समय निकै नै चर्चामा, अब यो भनौँ न उहाँको स्ट्याटसले भनौँ अथवा संसदमा गरेको गतिविधिले भनौँ निकै चर्चामा रहेको पूर्व धरान उपमहानगरपालिकाको मेयर हर्का साम्पाङ, अहिलेको माननीय राष्ट्र श्रम संस्कृति पार्टीको अध्यक्षज्यूकै विषयबाट उहाँलाई धरानमै अपमान भयो भन्ने कुरा आयो होइन। उहाँलाई चाहिँ उहाँ आफैले सुरुवात गरेको धरानमा स्मार्ट बस पार्क चाहिँ उद्घाटन कार्यक्रममा उहाँलाई निम्तो गरिएन र नगरेर अपमान गरियो भनिरहँदाखेरि उहाँले पछिल्लो समय श्रम अभियान मार्फत बनाएको दार्चुलामा जुन पुल बनायो त्यहाँ भने उहाँलाई भव्य स्वागत उहाँले पाउनु भएको छ। आफ्नै क्षेत्रमा चाहिँ अपमान भएको माननीयज्यूलाई अरूको क्षेत्रमा चाहिँ भव्य स्वागत भएको यो दृश्यलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, यो यसो छ, अब उहाँले त्यहाँ गर्नुभएको उहाँकै हो सङ्कल्प, उहाँकै परिकल्पना हो। दार्चुलामा जुन भयो होइन, त्यो उहाँकै चाहिँ सोच हो, त्यो उहाँकै सोच हो। हुन त अब त्यसमा त्यो लट्ठाहरू चाहिँ म चाहिँ अब यताबाटै प्रदान गरियो, यताबाटै अब चाहिँ सरकारले नै अब केन्द्रीय सरकारले नै उहाँलाई उपलब्ध गरायो,
ए लट्ठा चाहिँ सरकारले नै उपलब्ध गराएको
गराएको, सरकारले नै उपलब्ध गरायो गराउनु त। तर जे होस्, सङ्कल्प उहाँको, परिकल्पना उहाँको, सोच उहाँको, भिजन उहाँको, त्यहाँ यस्तो आवश्यकता छ, यो गर्नुपर्छ भनेर अठोट गर्ने र सबलाई परिचालन गर्ने, गरौँ भनेर आह्वान गर्ने, सबलाई आह्वान गर्ने, त्यो त उहाँकै हो नि त होइन। ठिक छ, चाहिँ सरकारले चाहिँ त्यो लट्ठाहरू पुरै सहयोग गर्यो भन्ने कुरा दोस्रो, त्यो दोस्रो नम्बरको कुरा भयो। तर सुरुवात गर्ने अब चाहिँ होस्टे गर्नेलाई नै हैँसे गर्छन् सबले होइन। अनि त्यसले गर्दाखेरिमा उहाँले नै चाहिँ मजाले सुरु गर्नुभएको हुनाले उहाँले त्यसमा चाहिँ जस पाउनु स्वाभाविक हो। उहाँलाई सबै
तर कुरा चाहिँ यहाँ आयो कि सर, आफ्नै क्षेत्रको भनौँ न जनताहरूले चाहिँ उहाँलाई चिनेन, आफ्नै जनता आफ्नै क्षेत्रको जनताले चाहिँ उहाँलाई बहिष्कार गरेको जस्तो देखियो।
अब यसो भयो, यसमा चाहिँ के छ भन्नलाई भनेदेखि नि उहाँलाई अब के छ भन्नलाई भने आजभन्दा भनौँ न 4 वर्ष अगाडि होइन, 4 वर्ष अगाडि, 4 वर्ष अगाडि नै भएको हो, ठ्याक्कै 4 वर्ष 1 महिना भयो होइन निर्वाचन।
हजुर,
अनि त्यो बेलामा उहाँलाई चाहिँ म चाहिँ कति माया सम्पूर्ण चाहिँ म चाहिँ देश देशावरका पुरै विश्वमा भएका चाहिँ कहाँ कहाँ भएका विदेशमा भएका सबै नेपालीहरूको चाहिँ
अठोट माया थियो।
माया पुरै माया ओहिरेको थियो नि त। त्यो ओहिरेको थियो र हामीले म नै हुँ उहाँलाई चाहिँ म चाहिँ अर्ग्यानिक मेयर भनेर नाम राख्ने, उहाँको निर्वाचन हुनासाथै रिजल्ट आउन साथै मैले नै नामाकरण गरेँ हो, अर्ग्यानिक मेयर भनेर नाम राखेको थिएँ। र त्यसको 10 महिनापछि उहाँलाई चाहिँ श्रमवीर कर्मशील भनेर नि नाम राखेको थिएँ कि होइन, मैले नै हो त्यो पनि।
हजुरले
अब माया पनि उहाँले अथाह पाउनु भएको हो, डाँड लाग्ने, डाँडै लाग्ने हिसाबले समेत, ईर्ष्याकै हिसाबको समेत उहाँले सबैको माया पाउनु भएको हो।
गिनिज बुकमा समेत उहाँले नाम लेखाउनु भएको छ यो श्रमदान गरेर धेरै जुटाएर।
ए अँ ए अँ छ। तर अब कुरा के छ भन्नलाई भनेदेखि नि कतिपय कुराहरू चाहिँ वास्तवमा यसो हुन्छ कि त्यसलाई चाहिँ नि ठोस धरातलमा पनि हुनुपर्छ, त्यसको चाहिँ सबै कुराहरू चाहिँ नि देखिनुपर्छ। किनभने हाम्रो त काम गरेर मात्रै हुँदैन, त्यो अनुसारका चाहिँ रेकर्ड सिस्टम पनि व्यवस्थित हुनुपर्छ कि। रेकर्ड सिस्टम पनि त्यसलाई चाहिँ मतलब काम सँगसँगै रेकर्ड सिस्टम भएन भने जस्तो अब चाहिँ मतलब धुर्मु सुन्तलीकै चाहिँ केसमा पनि त आयो नि त कुरा त।
कुरा गरौँ।
त्यसले गर्दाखेरिमा हामीले कामसँगै गर्नुपर्ने दुई तिनवटा कुरा हुन्छ। एउटा काम गर्नको लागि चाहिँ सबलाई परिचालन गर्ने कुरा एउटा हुन्छ, एउटा अर्को रेकर्ड सिस्टम हुन्छ। रेकर्ड सिस्टम पारदर्शी गर्नु पऱ्यो, रेकर्ड सिस्टम होइन, कहाँ कहाँबाट कति कति चाहिँ कसले कति कति सहयोग गरे, त्यो सहयोग गरेको बेलुका चाहिँ निकालिदिने कि, बेलुका चाहिँ वेबसाइटमा हालिदिने त हो, वेबसाइटमा पारदर्शी वेबसाइटमा हालिदिइहाल्ने।
पारदर्शिता
आज चाहिँ यहाँबाट यसरी सहयोग आयो, अहिलेसम्मको सहयोग यति, हाम्रो खर्च यति, त्यो हरेक दिन बेलुका चाहिँ हालिदिइहाल्ने वेबसाइटमा। त्यो चाहिँ एउटा चाहिँ रेकर्ड सिस्टमको आवश्यकता पर्छ एउटा। अनि त्यसमा चाहिँ उहाँको कमजोरी रह्यो होला। अर्को कुरा चाहिँ उहाँको चाहिँ कहाँनिर देखिन्छ भन्नलाई भने कतिपय कुराहरू उहाँले अलिकति चाहिँ मान्छेहरूलाई अनावश्यक रूपमा के त्यो बोलीले नै चिढाउने काम पनि अलिअलि गर्नुभएको छ। त्यो अरूलाई होच्याएर अरूलाई घोचपेच गरेर अलिकति अनि गर्नुहुन्थ्यो।
होच्याउने
जस्तो भनौँ न, उहाँ बेला जान लाग्नु भएको छ होइन, अनि उपप्रमुखलाई चाहिँ दिन्न म त्यो चाहिँ कार्यवाहक दिन्न, त्यसले मलाई चाहिँ शुभकामना भनेर त्यस हुनाले दिन्न भन्ने जस्ता अब यस्ता किसिमका अहङ्कारहरू त अलि अनावश्यक हो नि। त्यस्ता त्यस्ता चाहिँ अलिअलि उहाँको चाहिँ भएको छ। त्यसले
भनेपछि तपाईँले भन्न खोज्नुभएको यी पछिल्लो अवस्था उहाँले जुन खालको गतिविधि गर्दै आउनु भएको छ त्यसले गर्दाखेरि त्यो बेला विश्वभरिबाट अथाह माया पाएको हर्क साम्पाङ माननीयज्यूले अहिले पछिल्लो अवस्थामा चाहिँ त्यो माया चाहिँ अथवा त्यो सद्भाव चाहिँ गुमाउँदै गएको भन्न खोज्नुभयो।
भएको मान्छेलाई ओ चिडिया छन् नि, गुमाएको मात्र होइन, कति त चिडिँदै गएका छन्। जसले उहाँले सबभन्दा बढी सहयोग गरेको छ, सबभन्दा बढी सहयोग गर्नेहरू नै सबभन्दा बढी चिडिसके। दुई तिनवटा कुराले उहाँको चाहिँ त्यो बोली वचन, अहङ्कारको प्रदर्शन, अरूलाई चाहिँ अरूको कुरै नसुन्ने, अरूलाई चाहिँ त्यत्तिकै याँकेर हिँड्ने भने लत्याएर हिँड्ने, अब यी कुराहरूले गर्दाखेरिमा अनि अर्को चाहिँ उहाँको चाहिँ पारदर्शिताको कुरा, पारदर्शिता भन्छन् नि। अब चाहिँ म चाहिँ एउटा रेकर्ड सिस्टमहरू पनि त चाहियो नि त, सबै कुराहरू त्यो त जहाँ पनि चाहिन्छ, त्यो संसारभरि जहाँसुकै जसले गर्न लाग्यो भने तपाईँले गर्न लाग्नुभयो भने पनि तपाईँको घर व्यवहारमा चाहिँ चाहिन्छ, सबै कुरा पारदर्शी हुनु पऱ्यो।
त्यो पारदर्शिता हर्क साम्पाङमा देखिएन होइन?
नदेखिएको हो, त्यो पनि आयो, त्यो पनि कुरा चाहिँ बेसरी आयो। अब यी कुराहरूले गर्दाखेरि
उहाँहरूलाई त क्युआर ग्याङको उपनाम दिइसक्यो जनताले अन्त।
दिइसक्यो। अब उहाँले चाहिँ म चाहिँ के छ भने हरेक त्यसरी चाहिँ म चाहिँ अब ओहिरेको बेलामा अब उहाँले आह्वान गर्नुभयो सबैतिरबाट ओहिरियो त हरेक दिन चाहिँ बेलुका वेबसाइटमा हालिदिनलाई के गाह्रो थियो त? वेबसाइटमा आजको आएको प्राप्त भएको फलानाबाट यति, फलानाबाट यति, फलानाबाट यति, फलानाबाट यति र हिजोसम्मको प्राप्त भएको यति, आजसम्मको टोटल यति भनेर टोटल निकालिदिने र खर्च हिजोसम्मको खर्च यति, आजको खर्च यति, त्यति त हो नि। त्यति कुरा वेबसाइटमा चाहिँ दिनदिनै बेलुका हालिदिनलाई उहाँलाई चाहिँ म चाहिँ किन गाह्रो है, त्यो चाहिँ गाह्रो मान्नु हुँदैन थियो। त्यो आवश्यक छ, उहाँले गर्नुभयो ठिक छ, तर गर्ने कुरालाई व्यवस्थित तवरले नगरिदिँदाखेरिमा त्यसको अलिकति छिटा देखिएको, त्यसको परिणाम चाहिँ अलिकति यसरी देखिन आएको हो। त्यो उहाँले सम्हालिनुपर्छ, करेक्सन गर्नुपर्छ यो कुरा
कालान्तरमा गएर भोलि हर्क साम्पाङ पनि यिनै अहिले त उहाँलाई दाग लाग्ने ठाउँ छैन अहिलेसम्म, भोलि गएर यो श्रमकै कुराले होइन, यो जुन पैसा उठाएकै कुराले भोलि उहाँलाई यो अनियमित गरेको आरोप पनि लाग्न सक्छ नि होइन?
छैन। हजुर हजुर लाग्न सक्छ नि भोलि प्रश्न उठिसकेपछि, किनभने हिसाब किताब भनेको कुरा क्लियर गरिदिँदै गयो, दिनदिनै क्लियर गऱ्यो भने त कसैले प्रश्नै उठाउनु पाएन नि।
अहिले त होइन मानिसहरूले भनौँ अथवा उहाँको विरोधीहरूले भन्नुहुन्छ, उहाँकै भाषा युज गर्ने भने उहाँको विरोधीहरूले चाहिँ अब मासु भात खाने, त्यहाँ जाने, के गर्नु र यसो ढुङ्गा उचाले जस्तो गऱ्यो भनेर उहाँमाथि एउटा आरोप लाउन थालिसकेको अवस्थामा छ।
गर्ने त्यो त छ त, त्यो लागेको थियो त, त्यो चाहिँ कतिसम्म आरोप लागिरहेको थियो भने अनि त्यो क्यामेरा चाहिँ छौन्जेलसम्म काम गर्ने, अनि यसो काम चाहिँ सबै काम गरिरहेको, खुरो खुरो काम भइरहेको, भट्टाभट काम भइरहेको चाहिँ नि जब क्यामेरा गयो काम पनि स्टप हुने। अब त्यस्तो कुराहरू त आएकै हो, त्यो आएकै हो। त्यसले गर्दाखेरि त्यो भने त स्टन्ट मात्रै हो, त्यो त स्टन्ट मात्रै हुन्छ। त्यसले गर्दाखेरिमा यी कुराहरूमा उहाँले त्यो अनावश्यक अब चाहिँ खालि त्यो चाहिँ ट्विटरमा उसमा चाहिँ लेखेर कसलाई कहाँ कहाँ चाहिँ भन्नुपर्छ, दिनको 5-7 वटा 8-10 वटा स्ट्याटस लेखेर त्यो त्यसरी गर्नुभन्दा त चाहिँ वास्तवमा लेख्नै पऱ्यो भने 2-3 दिनमा एउटा स्ट्याटस लेखे भइहाल्यो नि, स्ट्याटस एउटा मात्रै लेखे भइहाल्यो नि।
स्टाटस लेखेर होइन, दिनको एउटै भन्नु न होइन।
अब त्यो यता पनि भ्या छ, उता पनि भ्या छ, उसलाई नि घोच्ने भ्या छ, उसलाई नि हान्न भ्या छ, उसलाई नि बिजाउनु भ्या छ, त्यो चाहिँ नगर्नु पऱ्यो एउटा कुरा। उहाँले त्यो चाहिँ गर्नु भएन, अहङ्कार देखाउनु भएन, यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ उहाँको चाहिँ हरेक कुराहरू यो गतिविधिहरू हर हिसाब चाहिँ पारदर्शी हुनु पऱ्यो। दिनदिनैको चाहिँ राखिदिने वेबसाइटमा दिनदिनैको चाहिँ आम्दानी खर्च आज यति, फलानुबाट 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 यति आम्दानी, आजको आम्दानी यति, हिजोसम्मको आम्दानी यति, टोटल यति भनेपछि आम्दानीको सिद्धिको खर्चमा चाहिँ हिजोसम्मको खर्च योमा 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 आइटममा यो आइटममा चाहिँ आजको चाहिँ खर्च यो हो, आइटम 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 यो आइटममा यो आइटममा यो आइटममा खर्च भएको यति यति, र हिजोसम्मको खर्च यति र आजको खर्च यति, टोटल खर्च यति, आम्दानी खर्च त्यो सिद्धि हो नि त्यति चाहिँ
तर उहाँले त सर्वश्रेष्ठ मै हुँ होइन, मैले जति चाहिँ हिसाब देखाएँ नि त्यही हो, हिसाबै त्यही हो भन्ने खालको अभिव्यक्ति दिँदै आउनु भएको छ।
होइन दिनुहुन्छ। उहाँको चाहिँ के छ भने मै हुँ भन्ने म पाइवादी, यो अलिकति अहङ्कार त यसले छोड्नुपर्छ उहाँलाई, किनभने सबैको मान्छे भइसकेपछि किन अहङ्कार देखाउने बेकार, मै हुँ भन्ने किन? सबैले माया पाउनु नै ठुलो कुरो भएको नि, सम्पत्ति नै त्यो पाइन सक्नु सम्पत्ति नै त्यही हो नि। सबैले माया गरेका छन्, उहाँले एक आह्वानमा चाहिँ यहाँ चाहिँ करोडौँ ओहिरिन्छ, करोडौँ दसौँ करोड चाहिँ खुरुखुरु ओहिरिन्छ उहाँले एक आह्वानमा। अब यस्तै तालो भयो भनेदेखि त भोलि मान्छेले त्यत्रो ओहिराउनेहरूले पनि अलिकति हच्किन्छन् नि। त्यसले गर्दा उहाँको चाहिँ करेक्सन हुन जरुरी छ यो दुईवटा कुरामा। एउटा कुरा चाहिँ उहाँको चाहिँ यो अरूलाई घोचपेच गर्ने, अरूलाई उ गर्ने, पेलेर अरूलाई चाहिँ न्याकेर आफू चाहिँ अहङ्कार देखाएर एउटा यो घोचपेच बढी भयो, अरूलाई घोचपेच बढी भयो। दोस्रो नम्बरमा चाहिँ तपाईँको यो चाहिँ नि हिसाब सबै पारदर्शी हुनुपर्छ, हर हिसाब चाहिँ दिनदिनैको वेबसाइटमा राख्नुपर्छ, पारदर्शी चाहिन्छ। यो दुईवटा कुरा चाहिँ जरुरी छ।
अब उहाँलाई जुन धरानमा अब भनौँ न जुन कुनै राजनैतिक पार्टीसँग अब आबद्ध अहिले उपमेयर हुनुहुन्छ अहिले अब कार्यकारी मेयरको रूपमा, अब उहाँलाई आफ्नै क्षेत्रमा जुन खालको अपमान नै भनौँ न एक किसिमको उहाँलाई सायद उहाँलाई निमन्त्रणा दिएन अथवा उहाँलाई चाहिँ अब
Tit for tat, tit for tat जस्तो हिजो मलाई यस्तो गरेको थियो, आज पनि अब त्यसलाई त्यसो गरिदियो, त्यसले यसो गरेको थियो, त्यसले मौका पर्दा यसो गरेको थियो, आज मैले मौका पर्दा किन नगर्ने भने जस्तो देखियो।
त्यस्तो व्यवहार देखियो, त्यसलाई यस्तो गर्छु भन्ने खालको अलि त्यस्तो देखियो। यो प्रविधि भनौँ न, यो त एउटा विजय कस्तो लाग्यो तपाईँलाई?
यो प्रवृत्तिमा आयो। यो प्रवृत्ति अब प्रवृत्ति गलत हो, वास्तवमा महागलत हो। यसरी चाहिँ मतलब के छ भन्नलाई भने आफै चाहिँ उ गरिसकेपछि वैमनस्य राख्ने, आफैमा एकले अर्कालाई चाहिँ निषेध गर्ने, एकले अर्कालाई सिद्ध्याउन खोज्ने, अब यो प्रवृत्ति साह्रै खराब हो। त्यसले गर्दाखेरि त हामी एकजुट भएर अगाडि बढ्नुपर्ने ठाउँमा अब यस्ता साना साना कुराहरूलाई लिएर मनमुटाव गरेर त्यसलाई भनेर भनेर अब त्यो उहाँले नै फेरि सुरु पनि उहाँले नै गर्नुभयो, फेरि हर्कजीले नै। त्यो बेलामा हेर्नु न,
अझ हेर्नु न, अझ जुन बजेट उहाँको खानेपानीको लागि जुन बजेट अहिले हालेको छ धरानमा, त्यो बजेटलाई लिएर समेत हेर्नुहोस् त त्यहाँ विवाद छ। एकाथरी हामीले हाम्रो पहलबाट चाहिँ बजेट हाल्यो सम्माननीय प्रधानमन्त्रीज्यूले भनेर एक थरी दाबी गर्दै आउनु भएको छ। अब हर्क साम्पाङज्यू हुनुहुन्छ, मैले खाली गाग्री बोकेर गएको होइन त्यही बेलामा सिंहदरबारभित्र, त्यो कारणले चाहिँ मेरो कारणले चाहिँ बजेट हाल्यो भन्ने खालको त्यो बजेटको लागि पनि तानातान देखियो क्या।
होइन यसो के छ जम्मै जस मेरै मात्रै खाता, एकलौटी सोरिएर मेरै खाता। अब कुरा के छ भन्नलाई भने यो सबैको प्रयास छ। हेर्नुहोस्, अब यो अहिलेको पनि के छ भन्नलाई भने यो चाहिँ नि जब हर्क साम्पाङजी निर्वाचित भएर चाहिँ यता आएको बेलामा, आएकै बेलामा उहाँले लेखेको पत्र त बाहिर आयो नि त। त्यहाँदेखि अहिलेको कार्यवाहक चाहिँ प्रमुखले होइन, मेयरले, कार्यवाहक मेयरले जुन पत्र लेख्नु भएको छ होइन, त्यहाँबाट लेखेको पत्र, त्यहाँबाट आह्वान गरेको, राष्ट्रिय योजना आयोगले लेखेको, यहाँ चाहिँ सरकारलाई लेखेको पत्रहरू त आयो, बाहिरै आयो नि त, पब्लिस भयो नि त। त्यसले गर्दाखेरिमा के छ भने यिनीहरूको पनि प्रयास छ, अब हर्कजीको पनि प्रयास छ। अब सबैको प्रयासलाई उसको प्रयास भएकोलाई पनि त्यसरी माइनस गर्नु हुँदैन होइन। अहिलेको चाहिँ कार्यवाहक मेयरले गरेको प्रयासलाई पनि माइनस गर्नु हुँदैन। वास्तवमा उहाँले पनि त गरेको छ नि त। उहाँ हर्क साम्पाङजी निर्वाचित भएर यता आउनु, उहाँले त लेख्न पर्ने, घचघच्याउनु पर्ने सबै गरिरहनु भएको छ, त्यो त आयो नि त बाहिर। त्यसले गर्दा दुइटैको प्रयास छ भनेपछि उसले स्वीकार्नु पऱ्यो, उसको प्रयास पनि छ, मेरो पनि प्रयास छ भनेर के बिग्रिन्छ? दुइटैको प्रयास छ। किनभने हर्क साम्पाङजीले पनि पानीको लागि त प्रयास त चाहिँ गरिराख्नु भएकै हो।
गर्नु श्रमदानबाट हेर्नु त्यति टाढाबाट पानी ल्याएर खुवाएकै हो।
त्यो श्रमदानबाट यति ल्याउनु भयो, अब चाहिँ पुरै त्यो पनि त त्यो गर्नुभएकै हो, त्यो त तत्कालै गर्नुभएको हो, त्यो तत्कालै गर्नुभएको कुरा छ, त्यो पनि मान्नुपर्छ। त्यसपछि यो अर्को अर्को पनि हुनुपर्छ भन्ने कुरा त छँदैछ, त्यो पनि उहाँको चाहिँ हर्क साम्पाङजीको चाहिँ त्यो पनि छ। तर हर्क साम्पाङजीको त्यो बेलामा चाहिँ के छ भने यो ठुलो प्रोजेक्टको लागि चाहिँ, ठुलो प्रोजेक्टको हकमा चाहिँ उहाँले फेरि के भन्न थाल्नु हो भने यो चाहिँ म चाहिँ एसियन ब्याङ्कबाट चाहिँ विश्व ब्याङ्कबाट यताबाट ल्याएर गर्न चाहिँ हुँदैन भन्न थाल्नु भएको चाहिँ थियो एकचोटि। त्यो चाहिँ किन अचाडो कुरा किन गरे भनेर हामीले पनि प्रश्न गऱ्यौँ होइन। हाम्रो हर्क साम्पाङजीले नि यो चाहिँ वास्तवमा चाहिँ अब यो ठुलो योजना, यो बृहत योजनाको लागि, खानेपानीको ठुलो योजनाको लागि चाहिँ एसियन ब्याङ्क, विश्व ब्याङ्क यताबाट ल्याउने होइन, त्यताबाट ल्याउनु पर्दैन, त्यताबाट ल्याएर हुँदैन, त्यताबाट ल्याउनु हामी ल्याउन दिँदैनौँ त्यो भनेर के खालि त्यस्तो कुराहरू पनि कराउनु भयो। त्यसरी उहाँले त्यसरी चाहिँ स्ट्याटस पनि लेख्नुभयो, त्यसरी चाहिँ कराउनु पनि भयो। वास्तवमा त्यो पनि हुँदैन थियो, किनभने आवश्यकता भएको ठाउँमा कहिलेकाहीँ चाहिँ म चाहिँ राष्ट्रले ऋण लिन्छ त, र आवश्यकता भएको ठाउँमा लिने हो नि।
त्यसलाई तर युटिलाइज कसरी गर्ने भन्ने कुरो उहाँको हातमा थियो नि त होइन, किन भन्दा उहाँ प्रमुख हुनुहुन्थ्यो।
त्यो त दोस्रो कुरा भयो, दोस्रो कुरा भयो हो गर्ने कुरा होइन।
त्यो ऋण ल्यायो भने त्यसलाई कसरी युटिलाइज गर्ने, पहिला कहिले गलत युटिलाइज गर्यो होला होइन।
गलत पहिलेकाले गलत गरेर त अनि पछि हामी चाहिँ जनतामा यो परिवर्तनको चाहिँ लहर आयो नि। त्यसले गर्दाखेरिमा के छ भने अब आवश्यकता अनुसार ऋण लिने हो नि त, आवश्यकता परेको ठाउँमा ऋण लिने हो र अनि भोलि चाहिँ त्यो ऋणको भार पनि त्यही योजनाले चाहिँ बोक्नु पनि सक्छ नि त।
किनभने हामीले योजनामा जब ल्याउने भएपछि त्यही अनुसारको चाहिँ मतलब त्यो खानेपानीको चाहिँ शुल्कहरूमा पनि त्यही अनुसार गर्न सक्छौँ। खानेपानीको शुल्कहरूमा पनि त्यो उठाएर त्यसबाट पनि ऋण तिर्नलाई सकिन्छ, धेरै गर्न सकिन्छ।
ऋण तिर्न सकिन्छ।
त्यसले गर्दाखेरिमा त्यो कुरा हुँदाहुँदै उहाँ चाहिँ एकरो हुँदैन, कहाँ विदेशबाट चाहिँ ऋण ल्याएर एसियन ब्याङ्क, जब कि के छ भने एसियन ब्याङ्कबाट चाहिँ विश्व ब्याङ्कबाट आइएमएफबाट पाउने ऋण भनेको त बहुत सहुलियतको ऋण हो नि त, बहुतै सहुलियत। उनीहरूको त 1% भन्दा मुनि हो नि त ब्याज पनि, 79%, 0.79%, सरी 0.79%, 0.79% त हो नि।
0.79 भनौँ न।
अब त्यसले गर्दाखेरिमा यो त अब हामीले सदुपयोग गर्नु र नगर्नुको मात्रै फरक हो नि त।
उहाँले चाहिँ पुरै यो भनौँ न श्रमदानबाटै सबै कुराहरू चाहिँ गर्ने भन्ने देख्नु सपना भनौँ न देख्नु भएको थियो त्यतिखेर।
अब त्यो अब त्यसरी त अब सपना देख्नु त राम्रो हो, तर यथार्थ
तपाईँलाई चाहिँ के लाग्छ यहाँ अब पछिल्लो समय चाहिँ यो श्रमदानलाई लिएर पनि अलिकति चर्चा विवाद जस्तो देखियो। जस्तै कुनै पनि धरानमा त ल सबैजना एक हिसाबले उहाँहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, त्यहाँको लाउरेहरू हुनुहुन्छ, उहाँहरू त रिटायरवाला हुनुहुन्छ, पेन्सनवाला हुनुहुन्छ, उहाँहरूलाई त आनन्दले पेन्सन आइहाल्छ। अब यसो घरमा बसिरहँदा बोर लाग्छ, सँगै गयो श्रमदान पनि भयो, रमाइलो पनि भयो, एक्सर्साइज पनि भयो, त्यो हिसाबमा सक्यो। तर देशैभरिमा त्यो अभियान गर्न त सम्भव छैन, किनभने यहाँ त दिनभरि काम गरेर बेलुका चाहिँ आफ्नो छाक टार्नुपर्ने जनताहरू पनि हुनुहुन्छ।
अहिले यसो छ,
भनेपछि त्यो त सम्भव छैन भनेर त्यहीँको स्थानीयहरूले पनि अलिकति उहाँको श्रमदान गर्ने जुन कार्य छ त्यसलाई विरोध गर्न थालिएको अवस्था कसरी लिनु भएको छ?
यो चाहिँ विरोध चाहिँ गलत हो। विरोध चाहिँ किन गलत हो भने श्रमदान के कसैलाई चाहिँ बाध्य गरेर न्याकेर ल्याएको त छैन नि त, जबरजस्ती त
होइन, जस्तै तपाईँले भनेको चाहिँ सही हो, बाध्यकारी छैन, तर उहाँले भनौँ न उहाँको स्ट्याटस अनुसार चाहिँ यदि म चाहिँ प्रधानमन्त्री भएको भए हप्तामा 3 दिन चाहिँ नेपाली जनताहरूलाई अनिवार्य श्रमदान गर्न लाउँछु भन्ने खालको स्ट्याटस लेख्नु भएको थियो कि, त्यो हिसाबले चाहिँ उहाँहरूले अलिकति विरोध गरेको देखियो क्या।
छैन। होइन स्ट्याटस त होइन, उहाँका स्ट्याटसका हेर्ने हो भनेदेखि त कहिलेकाहीँ त उटपट्याङ लाग्छ, त्यस्तो पनि लाग्छ होइन, त्यस्तो पनि नजाउँ। तर चाहिँ के छ भने श्रमदानको चाहिँ संस्कृति विकास भयो भने राम्रो, श्रमदान होस्। किन भन्नलाई भने अब सक्नेले गर्ने त हो त, जसले चाहिँ भ्याउँछ, जसले सक्छ, जोसँग समय छ त्यसले चाहिँ श्रमदानमा चाहिँ आउँछ। अब आएको के भयो त, त्यो चाहिँ वास्तवमा चाहिँ खेर जाने समय, तास खेलेर बस्ने समय, गफ गरेर बस्ने समय श्रमदानमा आयो भने राम्रै भयो नि। त्यसले गर्दा यसको विरोध गर्नु चाहिँ गलत हो वास्तवमा होइन। मान्छेले श्रमदान गर्नमै आनन्द लिइराखेको हुन्छ।
त्यस बाध्यकारी हुनु भएन होइन, कसैले बाध्यकारी हुनु भएन,
हो भएन,
जोसँग समय छ उनले गर्न पाउने व्यवस्था चाहिँ हुनुपर्छ।
जो समय छ हो हो झन् राम्रो त्यो त सुन्दर, त्यो त साह्रै सुन्दर।
त्यो चाहिँ राम्रो हो।
तपाईँको के छ भने मान्छे उहाँ चाहिँ मजाले गफ गरेर बसिरहेको छ, तास खेलेर बसिरहेको छ, क्यारम बोर्ड खेलेर बसिरहेको छ, गफ हाँकेर बसिरहेको छ, ती सबै श्रमदानमा लाग्दाखेरिमा सबै एक ठाउँमा जुट्दाखेरि एउटा रमाइलो पनि हुन्छ, अर्कै रमाइलो, मान्छेले त्यसमै अब आनन्द लिन्छन्, रमाइलो पनि हुन्छ, अनि काम पनि देखिन्छ, काम पनि सर्छ। यो त आनन्द एकदम सुन्दर, एकदम उच्चतम कुरा हो। यसलाई चाहिँ विरोध गर्नु हुँदैन, यो विरोध गर्नु गलत हो। कतिले चाहिँ के छ भने अब श्रमदान गर्न नभ्याए पनि अब चाहिँ आफूले चाहिँ आर्जन गरिरहेको छ, राम्रै आय आर्जन भइरहेका मान्छेहरूले हामीले श्रमदान गर्न भ्याएनौँ भनेर चाहिँ रकम पनि त दिइरहेका छन् नि होइन। त्यसले गर्दाखेरिमा त्यो सक्नेले गर्ने कुरा हो। श्रमदान जससँग समय छ भ्याउनेले श्रमदानमा भ्याइरहेका छन्, जसले चाहिँ भ्याएन अब उसको काममा खट्नु परिरहेछ, उसको आर्जन राम्रै छ, उसले चाहिँ पैसा पनि त सहयोग गरिरहेको छ, त्यो पनि एउटा श्रमदानै त हो नि आखिर।
श्रमदानै त हो।
अप्रत्यक्ष श्रमदान भएन त, उसको त्यहाँ श्रम गरेको पैसा नै हो यहाँ, उसले त्यहाँ श्रम गरेको पैसा यहाँ दियो भनेपछि त्यो पनि त श्रमदान हो। त्यसले गर्दाखेरिमा यो श्रमदानलाई चाहिँ हामीले यसलाई चाहिँ श्रम संस्कृतिको निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ, श्रम संस्कृतिको विरोध गर्नु हुँदैन।
अब पछिल्लो समय जुन सदनमा उहाँले जुन खालको व्यवहार देखाउनु भएको छ, एउटा प्रतिपक्षको भूमिका यसरी निभाउनु भएको छ कि सबैभन्दा ठुलो पार्टी नै श्रम संस्कृति पार्टी, किनभने उहाँको त जम्मा 3 सिट हो होइन, अब सबै जोडेर 5 सिट छ भनेपछि अहिले उहाँको व्यवहार देख्दा लाग्छ प्रतिपक्ष सबैभन्दा ठुलो पार्टी नै उहाँ हो, अरू पार्टी त ओझेलमा परेको अवस्था छ। तपाईँलाई चाहिँ यो दृश्यहरू निहालिरहँदा तपाईँले कसरी लिनु भएको छ, कसरी फिल गर्नु, कस्तो फिल गर्नु भएको छ?
यसो छ, यसो छ, यसो भएको छ। के भएको छ भनेदेखि यी बासी पार्टी भन्छौँ नि हामी, काङ्ग्रेस, एमाले, माओवादी, यसलाई बासी पार्टी कुहिएर कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेको बासी पार्टी भनेर हामी जुन भन्दै आएको थियौँ, अब जनताले पनि त्यही नै अब उ गरिसक्यो, औपचारिकता दिइसक्यो, त्यही नै प्रमाणित गरे। र त्यसले गर्दा उनीहरूमा चाहिँ अहिले सातो गएको अवस्था छ। काङ्ग्रेस, एमाले र माओवादीको सातो गएको अवस्था छ।
बिचरा चाहिँ नुर गिरेको अवस्था छ होइन, जम्मै चाहिँ त्यो के साग जस्तो ओइलाएको अवस्था छ, ओइलाएको साग जस्तो भएको छ, भिजेको रुजेको बिरालो जस्तो भएको छ यी पार्टीहरू। त्यसले गर्दाखेरिमा अब त्यहाँ अहिले अब के काङ्ग्रेस, एमाले, माओवादी अब एउटा सातो गएको अवस्था भएको हुनाले त्यो शून्य ठाउँ, त्यो ठाउँ चाहिँ वास्तवमा अहिले हर्क साम्पाङजीले त्यो ठाउँ लिनुभयो लिनुभयो, ठिक छ त्यो।
ओगट्नु भएको छ।
तर चाहिँ के छ भन्नलाई भने विरोध चाहिँ हामी के चाहन्छौँ भनेदेखि रचनात्मक विरोध होस्, यस्तो चाहिँ म चाहिँ ल्याउनुहोस् वैकल्पिक चाहिँ म चाहिँ सोचहरू, योजनाहरू, भिजनहरू, परिकल्पनाहरू होइन, हामीलाई त यसो पो गर्नुपर्ने भन्ने योजनासहित, भिजनसहित नयाँ नयाँ अब हाम्रो चाहिँ भविष्य निर्माणको लागि खाकासहित अहिले हामीले चाहिँ यो विषयमा यो गर्नुपर्ने भनेर त्यसरी चाहिँ म चाहिँ हरेक विषयमा रचनात्मक विरोध भन्छ कि वैकल्पिक, त्यसको विकल्पसहित चाहिँ विरोधलाई चाहिँ के छ भने सृजनात्मक रचनात्मक विरोध भन्छ त्यसलाई। हो, विरोध चाहिँ त्यस्तो हुनु पर्यो। उहाँको चाहिँ के छ भन्नालाई त्योभन्दा उत्तम त यो हुन्छ नि, अहिले सरकारले जुन ल्याएछ कार्यक्रमहरू ल्याएछ त्योभन्दा उत्तम त यो हुन्थ्यो भनेर त्योभन्दा उत्तम ल्याइदिने कि त्योभन्दा
भनेपछि भनौँ न, उहाँले जुन योजना, जस्तै सरकारले एउटा योजना ल्याएको छ भने त्योभन्दा उत्तम योजना यो यस्तो गर्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको।
उत्तम चाहिँ अझ त्योभन्दा पनि राम्रो यो हुँदैन, यो त अझ उच्च कोटिको यो हुन्थ्यो नि त यो राष्ट्रको लागि। त्योभन्दा तपाईँहरूले जुन ल्याउनु भयो त्योभन्दा पनि यो त अहिले माथिल्लो कोटिको हुन्थ्यो, भविष्यसम्मको लागि हुन्थ्यो, राष्ट्रको लागि अत्युत्तम हुन्थ्यो भनेर त्यसरी ल्यायो भनेदेखि त त्यो पार्टी सानो भएर के गर्ने, विचारले मित्तै लगिहाल्थ्यो नि।
त्यही त, पहिलोचोटि जस्तै सदनमा सांसद के अरे संसद भवनमा अब उहाँले रोस्टममा गएर सम्भवतः पहिलोचोटि बोल्ने बेलामा जति पनि विरोध थिए बाहिर, उहाँले पहिलो जुन सम्बोधन गर्ने बेलामा उहाँले जुन विषय राख्नु भएको थियो देश र जनताप्रति, फेरि उहाँको जुन वाहवाही हुन थालेको थियो, फेरि पछिदेखि फेरि विरोध हुन थाल्यो, सदन अवरुद्ध हुन थाल्यो, अरू अरू क्रियाकलाप गर्न थाल्यो, फेरि उहाँमाथि खनिन थाल्यो।
थाल्यो
भनेपछि जनताले उहाँमाथि सकारात्मक यदि कुरोहरू ल्यायो भने त उहाँलाई त मन पराउने रहेछ नि, होइन?
होइन, उहाँलाई त मन पराएकै हो, मन पराएकै हो। वास्तवमा उहाँले आफैले आफैले बिगार्नु भइरहेछ। हामी त के भन्छौँ भनेदेखि मैले अहिले भर्खर जुन कुरा भन्यो नि, सरकारले ल्याएको चाहिँ कार्यक्रम चाहिँ योभन्दा नि अझ उत्तम यो हुन्थ्यो, अझ यसलाई अझ यसरी लैजाँदाखेरिमा चाहिँ अझ बेस हुन्थ्यो, कति राष्ट्रको भविष्यसम्मको सोच राखेर चाहिँ यसरी ल्याउनु पर्ने होइन र भनेर उहाँले भन्न थाल्नुभयो भनेदेखि त त्यहाँ हाउसमा बोलेको त पुरै देशभरि जान्छ नि, किनभनेदेखि त त्यो त चाहिँ ओपन छ, लाइभ छ होइन, हाउसमा बोलेको त जनता माझमा सोझै जान्छ। अनि हर्क साम्पाङले बोलेको चाहिँ ठिक छ, हर्क साम्पाङले ल्याएको योजना ठिक छ, उहाँले ल्याएको कार्यक्रम ठिक छ, हर्क साम्पाङले देशको बारेमा जे सोच्नु भएको छ त्यो पो ठिक छ भनेर भोलि जनताले हर्क साम्पाङको पछि लागिहाल्छ नि। त्यसले गर्दा उहाँले त्यहाँ चाहिँ त्यहाँको समयलाई त्यसै गरी अलिकति रचनात्मक हिसाबले, सृजनात्मक हिसाबले सरकारभन्दा अझै चाहिँ एक स्टेप माथि उक्लेर उहाँ आउनु पर्यो। त्यसरी आइदिएदेखि के हुन्थ्यो भने यी त यसै पनि सातो गएका छन् काङ्ग्रेस, एमाले, माओवादी भन्ने, त्यो ठाउँ चाहिँ हर्क साम्पाङले पाइसक्नु भएकै हो। त्यसलाई चाहिँ मतलब के छ भने अझै उच्चतम तहमा लेभलमा उहाँले पुर्याउनु भयो भनेदेखि त यो रासोपालाई समेत चाहिँ माफ गरिदिन्छ नि त।
उहाँले एउटा अन्तर्वार्ता भन्नुभएको थियो कि सदनमा दुईजना केटाहरू छन् होइन, एउटा उहाँ एउटा बालेन शाह, एउटा बोल्दै नबोल्ने, एउटा बोल्या बोलै गर्ने होइन। ती हामी दुईवटा बदमास हौँ, त्यो मध्ये कि त उहाँले बोल्नु पर्यो कि त हामी विरोध गरिरहन्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँहरू दुईजनाको केमिस्ट्री छ नि, कस्तो लाग्छ?
होइन त्यो चाहिँ त्यो उहाँले भनेको कुरा ठिक हो वास्तवमा, किनभने हरेक कुराहरू सन्तुलनको सिद्धान्तमा चल्छ। तपाईँको चाहिँ गौतम बुद्धले पनि त्यही भन्नुभएको छ, सम्यक अष्टमार्ग भनेको सन्तुलनकै सिद्धान्त हो। हाम्रा व्यवहारहरू सबै सन्तुलित हुनु पर्यो, सोच विचार चिन्तन बोली वचन आहार विहार सबै के हुनु पर्यो, सन्तुलित हुनु पर्यो होइन। एक्सट्रिममा कहिले पनि जानु हुँदैन, एक्सट्रिममा जानु हुँदैन भन्ने चाहिँ गौतम बुद्धले पनि भन्नुभएको, सम्यकका अष्टमार्ग पनि त्यही हो। त्यसले गर्दाखेरिमा यो दुइटै कुरा ठिक हो। बालेन शाहजी हाउसलाई तिरस्कारै गर्ने, हाउसप्रति उदासीन रहने, हाउसलाई बहिष्कारै गरिरहने, अब त्यो पनि अति भयो, त्यो चाहिँ नि अति नै भयो। र उहाँले चाहिँ अब हर्क साम्पाङजी ए के के बोलिरहनु हुँदा हुँदा यस्तो स्थिति आउला कि भोलि हर्क साम्पाङजी के के बोल्छ के के बोल्छ भनेर उहाँको कुरै सुन्न छोड्ला नि फेरि, त्यो पनि त समस्या हुन्छ नि। हर्क साम्पाङ
यो त कराइरहने मान्छे हो, कराइरहन्छ होइन,
सधैँभरि कराइरहन्छ, चाहिने कुरा बोल्ने होइन भनेर भन्ला नि त भोलि फेरि।
इग्नोर पनि गर्न सक्छन् होइन,
यी अब गर्छन् त, अब गर्छन् नि। त्यसले गर्दाखेरिमा
कुनै पनि चिज भनिन्छ नि नेपालमा, चिनी पनि धेरै खायो भने के तितो हुन्छ भने जस्तै।
हो, तितो हुन्छ भने जस्तै सन्तुलितै हुनुपर्छ र चाहिँ ठोस हुनुपर्छ। अब सरकारको भन्दा नि अझै उच्चतम हिसाबले अलि माथिल्लो लेभलमा उहाँले ल्याउनुपर्छ। ल्याउनु भयो भने अनि त्यसपछि के हुन्छ भने भविष्य त चाहिँ हर्क साम्पाङजीको छ नि त, भविष्य त हर्क साम्पाङजीको छ नि त। उहाँले यो समयलाई सदुपयोग गर्ने हो भने, किनभने काङ्ग्रेस एमाले माओवादीलाई तिरस्कारै गरिसकेका छन्, घृणा गरिरहेका छन् जनताले। अब त्यो स्पेस उहाँले लिनुहुन्छ र भोलि रासोपा भन्दा नि अगाडि जान सक्ने सम्भावना भएको मान्छेले यो आफैले आफैलाई बिगार्ने काम गर्नु भएन।
तर विश्लेषकहरूले विश्लेषण गर्न थालिसके अब यो चुनावमा उहाँको यो जुन 3 सिट छ त्यो पनि यस्तै बोलिरह्यो भने यो 3 सिट पनि जान्छ भनेर भन्न थालिसक्नु भएको छ क्या।
हो, थाले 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 उहाँले अझै पनि सम्हालिन सक्नुहुन्छ, अझै पनि सम्हाल्नुहोस्, हाम्रो शुभकामना छ उहाँलाई। यति चाहिँ हामीले भनेको कुरा सुनिदिनुहोस्, हामी जनताको तर्फबाट भनेको हो, हाम्रो उहाँको प्रति चाहिँ कुनै बायस छैन। उहाँलाई नै हो चाहिँ म चाहिँ अर्ग्यानिक मेयर भनेर नामकरण गर्ने मै हो क्यारे। तपाईँको चाहिँ त्यसको 10 महिनापछि तपाईँको श्रमवीर कर्मशील भनेर भन्ने नि मै हुँ। त्यसले गर्दाखेरिमा हाम्रो कुरा पनि सुनिदिनुहोस्। यो चाहिँ उहाँको लागि सम्भावना छ, प्रशस्त सम्भावना छ। उहाँले अलिकति सम्हालेर पर्फेक्ट भएर परिपक्वता देखाउँदै अगाडि बढ्नुहोस्।
अब पछिल्लो समय जुन नेपालमा जुन नेपाली कम्युनिस्ट पार्टीहरू हुनुहुन्छ, जो उहाँहरू चाहिँ अब यो जुन बालेन सरकारको अथवा भनौँ अब रासपाको शक्ति देखेर उहाँहरू चाहिँ डराएको जस्तो, तर्सिएको जस्तो देखिन्छ। सबै पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा आउनु भएको छ। अझ तपाईँले सुन्नुभयो होला पूर्व प्रधानमन्त्री प्रचण्डले भनेको कुरा त हुन्छ भने मिल्छ भने आजैबाट चाहिँ हामी अरू एकता नभए कार्यगत एकता चाहिँ गरिहालौँ, अहिले गरौँ भरे गरौँ भनेर अलिकति आत्तिएको जस्तो चाहिँ फिल गर्नुभएको छ।
आत्तिएका छन्, आत्तिएका छन्।
तपाईँले कसरी लिनुभएको छ यसलाई?
यो यसो छ, आत्तिएको अहिले चाहिँ परिस्थिति जनताले नै देखाइदिए, त्यो तिमीहरू त यति तिमीहरूको हैसियत छैन भनेर जनताले नै भनेपछि यिनीहरू चाहिँ थला परेका हुन्। थला परिसकेपछि उठ्न कोसिस गर्ने, उठ्न कोसिस गर्ने, उठ्न सकिन्छ कि भनेर प्रयत्न गरेका हुन् यिनीहरूले। तर यिनीहरूको चाहिँ के छ भनेर भने यिनीहरू सुध्रिँदैन, यिनीहरू सुध्रिँदैनन्। यिनीहरू चाहिँ वास्तवमा के छ भनेर भने आजसम्मको हाम्रो अनुभवले के बताउँछ भने यो कम्युनिस्टहरूको जिनमा जुट्ने जिनै छैन, खालि फुट्ने जिन मात्रै छ। जबरजस्ती परिस्थितिले बाध्य गराएर जुटाए जुटाए परिस्थितिले न्याकेर ल्याएर जुटाइहाल्यो भने पनि केही दिनपछि नै उनीहरू चाहिँ फुट्ने तर्खर गरिहाल्छन्।
फुटिहाल्छ, जसरी नेकपा फुट्यो होइन।
अनि नेकपा डबल नेकपा चाहिँ डबल नेकपा अनि के भयो त, के रह्यो त्यहाँ चाहिँ होइन, त्यो कामै गर्न नपाइकन फुट्यो। त्यसले गर्दाखेरिमा यस्तो चाहिँ के छ भने कम्युनिस्ट भनेर चाहिँ कम्युनिस्टको जिनमा तपाईँको चाहिँ के छ भने जुट्ने जिनै छैन, त्यहाँ तत्त्व नै छैन, उनीहरूको रक्तकणमै छैन, उनीहरूको जिनमै छैन। त्यसले गर्दाखेरिमा उनीहरू कम्युनिस्ट भनेको परिस्थितिले न्याकेर जुट्ने पार्छ, जुट्नेमा ल्याउँछ। तर उनीहरूको जिनै त्यस्तै छ, आत्मा नै त्यस्तै छ, भित्रैदेखि नसा नसा नै त्यसै गरी चाहिँ भाषा फुट्ने नै नसा छ। त्यसले गर्दाखेरिमा चाहिँ कम्युनिस्टहरू चाहिँ यो भने पनि यिनीहरू चाहिँ देखिरहेको छ, आजसम्मको अनुभवले त्यो बताउँछ। अब जातमा नजाउँ, जातमा त किन जानु र। अब हुन त म पनि अब उपाध्याय ब्राह्मण अब पण्डितको छोरा भने बाहुनहरू पनि को जिनमा पनि जुट्ने चाहिँ तत्त्व छैन, बाहुनहरूकोमा पनि जुट्ने तत्त्व छैन। बाहुनहरू पनि चाहिँ एकले अर्कालाई सिद्ध्याउने अहङ्कारी गर्ने, एकले अर्कालाई यहाँकेर चल्ने, एउटा तयार चल्ने मै हो भन्ने बाहुनहरूको पनि जुट्ने तत्त्व छैन र कम्युनिस्टहरूमा पनि छैन। त्यसले गर्दाखेरिमा म यिनीहरूको यो जुट्ने भन्ने कुरालाई जनताले मलाई चाहिँ अहिलेसम्म कसैले पनि यसमा यो यिनीहरू जुट्न खोजेको भन्ने कुरामा कोही आकर्षित पनि भएको छैन, कसैले हेरे पनि छैन, सुने पनि छैन, पत्या पनि छैन।
पत्या पनि छैन
त्यसले गर्दा यो यिनीहरूको यसबाट केही पार लाग्नेवाला पनि छैन, हुनेवाला पनि छैन, किनभने यिनीहरूको स्वभावमा परिवर्तन आउनेवाला छैन। यिनीहरूको स्वभावमा परिवर्तन जनताले चिनिसके, राम्ररी चिनिसके। र म तपाईँलाई आज घोषणा पनि गर्छु कि चाहिँ वास्तवमा अब यो कम्युनिस्ट भन्ने चाहिँ नि बिउ नै रहँदैन। अब तपाईँ नेपालमा 10 वर्षपछि कम्युनिस्ट खोज्नुपर्छ, 10 वर्षपछि तपाईँको चाहिँ कम्युनिस्ट भन्ने खोज्नुपर्छ यहाँ, त्यस्तो हालत
नेपालमा। यो अलि यसो 2-4 सिट भएको पनि हुन्न।
एकदम 10 वर्षपछि तपाईँले कम्युनिस्ट बल्ल बल्ल खोजेर फेला पार्नुहुन्छ। योभन्दा आज भनौँ न, आजसम्म के अरे योभन्दा अघिल्लो पटकसम्म पोहोरसम्म त कम्युनिस्टहरू च्यास च्यासै थिए, सबै कम्युनिस्ट जस्तै देखिन्थे। अब 10 वर्षपछि कम्युनिस्टको बिउ पनि खोज्नु पर्ला जस्तो हुन्छ, त्यस्तो अवस्था आउँछ।
अब उहाँहरू एक ठाउँमा त उभिनु भएको छ होइन, जुन पूर्व प्रधानमन्त्री एक ठाउँमा उभिनु भएको छ, यो उभिएको जुन उहाँहरू एक ठाउँमा उभिनु भएको छ यसलाई नै अलिकति शङ्काको दृष्टिले चाहिँ हेरेको जस्तो देखियो जनताहरूले।
हजुर।
किनभने तिनै माधव कुमार नेपाल हुन् जो एमालेमा केपी ओलीको विरोध गरेर फुटेर गएको होइन। अब
कुल्ला गर्नुपर्छ, नाम लिँदा नि मुख कुल्ला गर्नुपर्छ भन्थे।
अब त्यो व्यक्ति फेरि सँगै आएर बस्न सक्ला र अनुमान गर्नुहुन्छ तपाईँ?
कहाँ हुनु? त्यो फुटेको हाँडी हुन्छ नि, फुटेको भाँडो, यो माटाको भाँडो फुटेपछि जति जोडे पनि त्यो चाहिँ राम्रोसँग जोडिँदै जोडिँदैन नि।
त्यही त एमालेकै भनौँ न एउटा प्रभावशाली नेता हाम्रो अब गोकुल बास्कोटाजी उहाँले त सामाजिक सञ्जालमै लेख्नु भएको छ, फुटेको हाँडीलाई टालटुल गरेर फेरि जे जे जोडिँदैन भनेर भनिसक्नु भएको छ।
लेखिसक्नुभयो फुटेको हाँडी जोडिँदैन जोडिँदैन जोडिँदैन
भनेपछि जुन केपी ओली पछिको नेताहरू त उहाँहरू नै हो एमालेमा, भनेपछि उहाँहरू बिच चाहिँ एक समझदारी छैन, विश्वास छैन भने यो चाहिँ उहाँहरूले जबरजस्ती ल्याएर चाहिँ एक होला जस्तो चाहिँ हुँदैन होइन।
हो नि हो नि हो नि हो नि हो नि। विश्वास छैन, होइन, विश्वासै छैन, यो हुन्छ भन्ने विश्वास छैन। हो हो, हुँदैन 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 हुँदैन। यिनीहरूको फेरि के छ भने त्यो बिग्रिसकेको छ, यिनीहरूको स्वभाव साह्रै बिग्रिसकेको छ, यति नराम्रोसँग बिग्रिसकेको छ कि अब जनताले यिनीहरूको स्वभावकै कारणले, आचरण व्यवहारकै कारणले, यिनीहरूका चरित्र, यिनीहरूका आचरण व्यवहार, यिनीहरूका कर्म हेरेरै यिनीहरूलाई घृणा गर्न थाले हो नि त। त्यसै त्यत्तिकै त होइन नि, चाहिँ सुन्याभरमा चाहिँ मात्रै होइन, उनीहरूका चाहिँ कर्म व्यवहार आचरणहरू सबै कुराहरूबाट यिनीहरूलाई कुहिएर गए, जम्मै बासी पार्टीहरू कुहिएका, डुङडुङ्गी गनाएका, दुर्गन्ध फिजाइरहेका, कुहिएका भनेर भन्ने त्यसै होइन नि त। अब त्यसले गर्दाखेरि अब कुहिसकेको माल फेरि सद्य भएर क्या होला, फ्रेस भएर कहिले होला, कुहि नै सकेका, यो कुहिसकेका छन् यिनीहरू।
डिस्पोज गर्ने बाहेक अर्को उपाय छैन होइन।
छैन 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 छैन।
अब भनौँ न यो वाम एकता उहाँहरूले त भन्नुहुन्छ अब हामी चाहिँ एक ठाउँ आउनुपर्छ भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, यो छटपटी छ नि उहाँहरूको, यो छटपटी चाहिँ के कारण चाहिँ आयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, छटपटी चाहिँ यस्तो हुन्छ, छटपटी चाहिँ के हुन्छ भने जस्तो यो घरको म मुली हुँ, मुली भएपछि मलाई के लाग्छ भने यो घरमा, यो घरको चाहिँ सत्ता मेरो हातमा छ, मैले भनेको चल्छ, मैले सोचे अनुसार चल्नुपर्छ, मैले भनेअनुसार हुनुपर्छ, होइन, दायाँ बायाँ कुरै छैन, मैले अनुसार भएन भनेदेखि मैले जानेको छु, म त्यसको चाहिँ किनभने अब यसको चाहिँ सम्पूर्ण आय स्रोत मेरो कब्जामा छ, आय स्रोत पनि मेरो कब्जामा छ, र यहाँको चाहिँ जे जति छ यिनीहरू सबै चाहिँ मैले भनेअनुसार मेरो लाइनबाट चाहिँ म चाहिँ मेरो योजना अनुसार सबै हिँड्ने भने म मेरो आय स्रोत मेरो कब्जा छ, म यिनीहरूलाई च्याप्पै पारिदिन्छु। अब यस्तो चाहिँ घमण्ड हामीले चाहिँ लिइराखेका हुन्छौँ, अहङ्कार लिइराखेका हुन्छौँ नि। अब यसरी लिएर चलिराखेको मयौँ भनेर चलिराखेको ठाउँमा पावर सेन्टर कमान्ड मैले लिइराखेको ठाउँमा भोलि जम्मै चाहिँ आय स्रोत चाहिँ म चाहिँ मेरो हातमा आएन, आय स्रोत पनि मेरो हातमा आएन, आर्थिक मामलामा पनि सबै चाहिँ म चाहिँ छोरा बुहारीहरूकै हातमा गयो, मेरो हातमा त केही पनि रहेन भनेदेखि अनि त्यो बेलामा मलाई पर्ने छटपटी जुन हुन्छ नि, त्यही छटपटी तिनीहरूलाई अहिले हो।
एउटा पावर भनौँ न, पावरमा बसेको मान्छे। त्यो पनि। अनि अर्को कुरा जस्तै सम्पत्ति शुद्धिकरणको जुन छानबिन आयोग गठन गरेको छ होइन, यो चाहिँ सबैभन्दा पहिलो चाहिँ खिलाराज रेग्मीज्यूले चाहिँ विवरण बुझाएको भन्ने कुरा छ। जुन अब सम्पर्कमा हुनुहुन्छ भनेर चाहिँ प्रचण्डको नाम बाहिर आएको अवस्था छ। यसमा केपी ओलीज्यूले त भन्नुभएको छ सार्वजनिक मञ्चबाटै, मसँग केही पनि छैन, जति थियो तिमीहरूले जलाइसक्यौ, खरानी टिपेर लैजाऊ भने लान्छौ भने लैजाऊ भनेर अभिव्यक्ति दिनुभएको छ।
यो
भनेपछि काहीँ न काहीँ उहाँहरू बिच पनि अब यो सम्पत्ति शुद्धिकरण भनौँ न त्यो सम्बन्धी चाहिँ छानबिन गर्ने डरले होइन, किनभने उहाँको आसेपासेहरूलाई त अहिले मुद्दा चलाइसकेको अवस्था छ, यही कारणले पनि उहाँहरूमा छटपटी भएको हो कि?
एकदम तर्सिया छ, एकदम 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 मनोवैज्ञानिक असर, एकदम मनोवैज्ञानिक असर परेको छ, एकदमै परेको छ। र तर के छ, केपी ओलीजीले चाहिँ भन्ने चाहिँ कुरा र प्रचण्डजी उहाँहरू चाहिँ किन भनेदेखि उहाँहरूले आफ्नो सम्पत्ति व्यवस्थापन गर्नुभएको छ। एउटा त तथ्य आयो नि, त्यो कम्पुचियामा जुन चाहिँ म चाहिँ त्यो उसमा चाहिँ
कम्बोडियाको टेलिकममा भन्नुभएको?
त्यसमा चाहिँ म चाहिँ त्यो जुन दिनुभयो 32 करोड डलर, 32 करोड डलर त्यहाँ लगानी गरेको कुरा त चाहिँ आयो। त्यस्तै अब चाहिँ म चाहिँ के छ भन्नालाई पनि उहाँ पनि स्विस ब्याङ्कमा पनि अब चाहिँ म चाहिँ भनेर पनि आइसकेको छ, अहिले चाहिँ उहाँको मिसेसको नाममा, राधिकाको नाममा चाहिँ राखेको भनेर पनि त्यसरी नै आइरहेछ, आउनु त होइन, आउनु त आइरहेछ। त्यो चाहिँ अब चाहिँ त्यो चाहिँ के अरे उसको चाहिँ के भन्छ त्यो स्विस ब्याङ्कको चाहिँ अब त्यसको चाहिँ ठ्याक्कै चाहिँ ट्याक्राक्कै प्रमाणित भएर ल्याउन अलिक गाह्रो परिरहेछ, प्रमाणितै आउनलाई।
तर कति सत्य हो भन्ने कुरा हो, किनभने त्यहाँको उहाँको देशको ऐन कानुन नै त्यही छ नि त, त्यही भएर त धेरै भ्रष्टाचारीहरूले त्यहाँ लाने कुरा छ।
ऐन कानुनै त्यस्तै भएको हुनाले। तर यहाँको त सबै आयो, तथ्य प्रमाणहरू सबै सिलसिलेवार आयो, सबै आयो नि। दुर्गा प्रसाईजीले ल्याउन खोज्नुभयो, त्योभन्दा अझै प्रष्ट पारिदिनु भयो टङ्क दाहालजीले, सबै क्लियर कट आयो नि, सबै आयो नि।
त्यसले गर्दाखेरिमा अब चाहिँ मतलब उसको चाहिँ अब माओवादीकै चाहिँ मतलब नेताहरू प्रकाण्डहरूले उहाँहरूले चाहिँ भनिराख्नु भएको छ, युएईमा लगेर राखेको चाहिँ प्रचण्डजीले उहाँले लगेर राख्नु भएकोदेखि लिएर आइराखेको छ, त्यो पनि उहाँले पनि सम्पत्ति व्यवस्थापन गरेको चाहिँ मतलब अब यसरी गरे हुनाले उहाँहरू अलिक ढुक्क भएको होला, अलिक ढुक्क भएर नत्र भन्ने
भनेपछि प्रचण्ड र केपी ओली चाहिँ अलिक ढुक्क जस्तो हिसाबमा हुनुहुन्छ।
ढुक्क हुनु चाहिँ आफ्नो सम्पत्ति व्यवस्थापन गरिसकेको कुरा
उहाँले सदनमा उपस्थित रोस्टरमा गएरै भन्नुभएको छ प्रचण्डले त छानबिन सुरु गर्छ भने मबाट गर भनेर पहिला भन्नुभएको हो नि त होइन।
हो। त्यो सबै कुरा सबै आफ्नो
तर अहिलेको छटपट्टि हेर्दा फेरि अलिक अर्कै खालको देखियो।
होइन। यसो छ, अहिलेको छटपटीले चाहिँ के देखिन्छ भने उहाँको होइन, उहाँको त्यही त हो नि, उहाँको वरिपरिकाहरूको पनि हेर्न थालिसकेपछि छटपटेका हुन्।
उहाँको छोरी गङ्गा दाहालको बारेमा धेरै मिडियामा चर्चा भइरहन्छ।
अब उहाँको पो चाहिँ केपी ओलीजीले पो आफ्नो व्यवस्थापन गर्नुभयो, प्रचण्डजीले पो चाहिँ व्यवस्थापन गरेको कुरा प्रकाण्डहरूले भन्नुभयो र चाहिँ नि अब व्यवस्थापन भएर छ भन्ने कुरा त थाहा भयो। अब केपी ओलीजीको त प्रमाणितै भयो, के अरे के टेलिसोरिया अरे कि केमा चाहिँ उसमा हालेको अब त्यहाँ हाल्नुभएको 32 करोड डलरको त सबै प्रमाणितै भएर आयो।
टेलिकममा उहाँले जे होस् कम्बोडियाको टेलिकममा हाल्नुभयो।
तपाईँको चाहिँ अब उसको पनि अब भनिरहेका छन् उहाँकै नेताहरूले, उहाँकै पार्टीका नेताहरूले, उहाँकै सँगसँगै काम गरेका सहकर्मी नेताहरूले भन्नुभयो, प्रकाण्डजीहरूले भन्नुभयो युएईमा चाहिँ यसरी व्यवस्थापन गरेको। त्यसले गर्दाखेरिमा उहाँको पो त्यस्तो भयो, तर उहाँको वरिपरिका अरूको त त्यसरी व्यवस्थापन भएको छैन। त्यसले गर्दाखेरि तिनीहरू पर्दै जानु पनि त अनि त्यहाँबाट आफ्नो त शक्ति क्षीण हुँदै जाने कुरा भयो नि त आफ्नो।
अहिले पनि त नाम जोडिसकेको अवस्था छ, जस्तै केपी ओलीको नाम पनि अब यो जुन पासपोर्ट प्रिन्टिङ सम्बन्धी उहाँको नाम जोडिसकेको अवस्था छ।
हो जोडिसकेका छ।
किन भन्दा उहाँले नै उहाँकै आदेशमा दुईवटा कम्पनीलाई दिने भन्ने कुरा आइसकेको छ।
अहिले केपी ओलीजीको त धेरैमा जोडिया छ, धेरैमा जोडिया छ। तपाईँको यो ट्रस्टको यो चाहिँ म चाहिँ यो राजदरबारको चाहिँ सम्पत्ति, राजदरबारको सम्पत्ति जुन ट्रस्टमा राखियो नि, त्यो ट्रस्टको सम्पत्तिलाई दुरुपयोग गरेको चाहिँ पुरै मनोमानी किसिमले दुरुपयोग गर्नलाई ऐनै संशोधन गरेर दुरुपयोग गरेको, गिरिबन्धु टी स्टेटको चाहिँ म चाहिँ त्यत्रो तयारी गरेको चाहिँ यो ऐनै संशोधन गरेर त्यत्रो अरबौँ अरबको कुरा रहेछ त्यहाँ त, अरबौँ अरबको चाहिँ म त्यो एउटा न्यायाधीशले भन्दै थिए, सर्वोच्च अदालतको न्यायाधीशले, यो त बाबा बाबा यो त सानो त्यो डर लाग्दो पो रहेछ यो त भनेर उहाँले सर्वोच्च अदालतको न्यायाधीशले भन्दै थिए कि खतिवडा, ईश्वर खतिवडा हो के अरे, त्यसले भन्दै थियो, त्यसले भनेको त्यो कुरा सर्वोच्च अदालतको न्यायाधीशले जुन यो केस हेरिरहेको थियो, यो त ओहो भयङ्कर डरलाग्दो केसहरू ठुलो रहेछ, धेरै ठुलो केस पो रहेछ यो त भनेर उहाँले भन्नुभयो।
गिरिबन्धु टी स्टेट छँदैछ।
धेरै ठुलो, धेरै ठुलो योजना षड्यन्त्र होइन, साह्रै ठुलो चाहिँ योजना बनाएको रहेछ भनेर भनेपछि यो त अब चाहिँ गिरिबन्धुको चाहिँ म चाहिँ उयो सबै तयारी खानालाई तयारी भइसकेको मुखा पर्ने बेलामा रोकिएन हो सर कारणले रोकिएको नि हो, नत्र भनेदेखि त पुरा तयारी खाइसकेकै हो, अहिले मुखा हालेर चबाउने बेलामा मात्रै रोकिया त हो नि वास्तवमा।
त्यही पनि सर्वोच्च अदालतकै कारण रोकिएको मात्रै हो। माधव कुमार नेपाललाई त अलरेडी 25 लाख अब पतञ्जलि जग्गा प्रकरण छँदैछ।
पतञ्जलि अझ उतातिर जोगाएको, अझ चाहिँ उनलाई जोगा, धेरैलाई जोगा छ यहाँ, धेरैलाई जोगा छ। तपाईँको चाहिँ के छ भने यो चाहिँ वाइड बडी जहाज खरिदमा चाहिँ म चाहिँ शेरबहादुर देउवाहरूलाई यिनीहरूलाई सबैलाई जोगाउने भनेर लागेर जोगाइएको छ। तिनीहरूलाई जोगाउने काम भयो। वाइड बडी जहाज खरिदमा परेकै हुन् उनीहरू सबैलाई, यिनीहरूलाई कसरी जोगाउने भनेर जोगाउनुतिर लाग्यो। तपाईँको चाहिँ यो बालुवाटार ललिता निवास जग्गाको चाहिँ उसमा केसमा माधव कुमार नेपाललाई जोगाउनु सबै लागेर जोगाएको हो, जोगाएको। अब यो के बाबुराम भट्टराई पनि अब यसरी चाहिँ जुन अब यसरी जोगाइएको थियो, तर अब त चाहिँ त्यो केस त अहिले चलिरहेछ, त्यसमा चाहिँ अतिरिक्त चाहिँ दाबी गरेर जान सक्छ नि त होइन।
बाबुराम भट्टराई।
उहाँहरूलाई चाहिँ जबरजस्ती जोगाएर छ, उहाँ पनि अभियुक्त हो भनेर गयो भनेदेखि त हेर्नु परिहाल्छ नि, हेर्नुपर्छ।
होइन, त्यही चिजको छटपटी हो यो।
हो त धेरै छ नि त, धेरै छ। उहाँहरूले धेरै गर्नु नगर्नु धेरै गर्नु भएको छ, त्यही सम्झेर छटपट्यो।
अब तपाईँ पूर्व सिडिओ पनि हुनुहुन्छ होइन, यो जुन पूर्व परराष्ट्र मन्त्री आर्जु देउबा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजी बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पत्ति शुद्धिकरण छानबिन आयोगले चाहिँ उहाँहरूलाई पनि पत्र काटिसकेको अवस्था छ, बोलाइसकेको अवस्थामा अब उहाँहरू आएन भने भोलि उहाँहरूलाई ल्याउने आधार अथवा भनौँ न उहाँलाई नेपालमा ल्याउन सक्ने बाटो चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
बयानको लागि बोलाइसकेको छ, आएन भने यसो छ। अब नआइकन सुखै छैन, उहाँहरू कहाँ जाने होइन, सबै कुरा चाहिँ मात्रै आउनै पर्छ। कति दिन जेल भागेर हिँड्ने, एउटा पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मान्छे सधैँ भागेर हिँडेको सुहाउँदैन सुहाउँदैन। अनि त भोलि फेरि अर्को
तर फेरि नेपाल आयो भने एयरपोर्टबाट फेरि हतकडी लगाएको पनि नसुहाउला नि त सिडिओ सर।
होइन, यसो छ, त्यो उहाँहरूले यस्तो पनि हुनसक्छ, मुद्दा अदालतमा पेस होस् अनि त्यसपछि भयो भने त हतकडी लाग्दैन नि त।
अदालतमा पेश भइसकेपछि।
पेस भइसकेपछि त अदालतले बोलाउनु पर्ने हुन्छ त्यसो भए त। त्यसले गर्दाखेरिमा अदालतमा पेस भयो, जुन दिन अदालतमा पेस हुन्छ त्यही दिन चाहिँ आउन सकिन्छ। अदालतबाट आदेश हुनु पऱ्यो, त्यसको लागि फेरि छुट्टै आदेश हुनु पऱ्यो। अनि त्यसले गर्दाखेरिमा त्यो मिलाएर आउन खोजे पनि हुनसक्छ मेरो विचारमा है, नत्र भने उहाँ नआइकन त कहाँ जानु होला। र तर कुरा के छ भन्नाले पनि सरकारले त फेरि के छ भनेदेखि पटक पटक बोलाउँदैन आउँदैन, हाम्रो चाहिँ बयान गर्ने आउँदैन भने पनि मुद्दा त तथ्य प्रमाण सबै छ भने तथ्य प्रमाणको आधारमा मुद्दा बनाएर अदालतमा पेस गर्न त सक्छ फेरि
किनभने योभन्दा अगाडि पनि उहाँहरूलाई चाहिँ पक्राउको लागि इन्टरपोललाई अनुरोध पनि गरेको, तर प्रमाण पुगेन भनेर चाहिँ उहाँहरूलाई इन्टरपोलले चाहिँ पक्राउ नगरेको समाचार पनि बाहिरिएको छ।
गर्नु। होइन, के छ भने अदालतमै पुगेको छैन केसै, अनि त्यसले गर्दा इन्टरपोलले भन्नु पनि ठिक हो, किन केसै अदालतमा लगेकै छैन। त्यसले गर्दाखेरिमा अब चाहिँ इन्टरपोलमा जानलाई चाहिँ त्यस कि जघन्य अपराधको केस हुनु पऱ्यो। जघन्य अपराध जस्तो चाहिँ जघन्य अपराध भन्ने बलात्कार सलात्कार यस्तो चाहिँ म चाहिँ हत्या बलात्कार अपहरण यस्ता हुन्छ नि, त्यो चाहिँ जघन्यमा मान्छ। कि जघन्य अपराधको केस भयो भनेदेखि चाहिँ अब अदालतमा केस नपुगे पनि
पक्राउ गर्ने भयो।
इन्टरपोल सक्रिय भइदिन्छ।
ए
अब यो चाहिँ नि म चाहिँ हिनामिनाको कुराहरू हिनामिनाका कुराहरू चाहिँ म चाहिँ अब अलिकति उसका कुराहरू, भ्रष्टाचारका कुराहरू,
चाहिँ अहिले प्रभाव नपर्ने भयो,
अनुचित लाभ लिएका कुराहरू होइन, अनुचित लाभ भन्छन्, अनुचित लाभ लिएका कुराहरू, अब यस्ता कुरामा चाहिँ नि अब यसलाई जघन्य अपराध जघन्यमा चाहिँ राख्दैन। अनि जघन्य अपराध भएदेखि त उसले अदालतमा केस नपुगे पनि गर्छ।
समाउँछ होइन।
समाउँछ।
अब पछिल्लो समय जुन सुदन गुरुङको दोस्रो कार्यकाल सुरु भएको एक हप्ता बित्न नपाउँदै पूर्व अर्थमन्त्री होइन, उहाँ मन्त्री पनि भइसक्नु भएको लगभग 8 चोटि हो क्या उहाँ मन्त्री हुनुभएको, 5 चोटि त उहाँ त अर्थमन्त्री भइसक्नु भएको छ भन्ने कुरो छ।
हुनुभयो।
भनेपछि उहाँलाई चाहिँ सुर्खेतमा एउटा कार्यक्रममा जाने क्रममा कार्यक्रमबाटै चाहिँ समातेर पक्राउ गरेर भनौँ न रातारात काठमाडौँ ल्याइयो। अब यो सँगै एउटा एमाले पार्टीभित्र अथवा नेपालको राजनीतिक परिवेशमा एउटा तरङ्ग पैदा भयो।
तरङ्ग अच्छा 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 अच्छा,
त्यही तरङ्गले गर्दाखेरि सबै पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा उभिएको पनि अवस्था छ।
त्यो पनि हो, त्यो पनि एउटा कारण हो, त्यो पनि हो कारण।
नेकपा एमाले त आफूले विज्ञप्ति निकालेर यो चाहिँ पूर्ण रूपमा चाहिँ प्रतिशोध भयो होइन। उहाँ चाहिँ प्लेनबाट आउँछु म भन्दाखेरि पनि उहाँलाई प्लेनमा चढ्न दिएन, उहाँलाई जबरजस्ती चाहिँ सडक मार्फत ल्याइयो भनेर चाहिँ विज्ञप्ति निकालेको अवस्था छ। देशैभरि चाहिँ अब हामी चाहिँ आन्दोलन गर्छौँ यस्तो यो प्रविधि प्रतिशोधको प्रविधि विरुद्ध भनेर भन्नुभएको छ। के लाग्छ तपाईँलाई चाहिँ अब जनताहरू फेरि यो नेकपा एमालेको भनौँ पूर्व अर्थमन्त्री विष्णु पौडेललाई समर्थन गर्नको लागि सडकमा आउँछ जस्तो लाग्छ तपाईँलाई?
आउँदैन आउँदैन। एउटा कुरा के छ भन्नाले पहिलो नम्बर यहाँनिर अलिकति कुरा केही कुराहरू चाहिँ खुलासा हुनुपर्ने कुराहरू पनि छन्। म अब तपाईँले चाहिँ यस्तो चाहिँ जानुभयो भनेदेखि बुझ्नु, मैले त अलिअलि बुझेँ। मैले बुझेको चाहिँ के हो भन्नालाई भने धेरैचोटि उहाँलाई चाहिँ म चाहिँ यस्तो यस्तो तपाईँको विरुद्धमा यस्तो छ, तपाईँ आएर बयान गरिदिनु भए पनि हुन्थ्यो भनेर टेलिफोनबाटै अनुरोध गरेको हुने रहेछ।
उहाँले अनुरोध गरेको
उहाँलाई विष्णु पौडेललाई टेलिफोनबाट पटक पटक चाहिँ आइदिनु भयो हुन्थ्यो, तपाईँ आएर बयान गरिदिनु भयो हुन्थ्यो, हामीलाई नि सजिलो हुन्थ्यो।
जुन
भोलि हामीले चाहिँ फेरि पत्र काट्नु पर्ला, उ गर्नु पर्ला, पक्राउ पुर्जी जारी गर्नु पर्ला, त्योभन्दा त तपाईँ आएर अब आएर गरिदिनु भयो भनेदेखि हल्ला खल्ला नि हुँदैन, हल्ला खल्ला नि हुन्थेन, हामीलाई पनि सहज हुन्थ्यो भनेर फोन गरेको। फोन पनि पटक पटक गरेको छ। अब यो कुरा पनि त आउनु पऱ्यो नि त बाहिर, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ के छ भने अब त्यहाँ प्लेन तत्कालै प्लेन मिलेन, आजको चाहिँ फ्लाइटमा चाहिँ उहाँ गर्न सकेन। अब उहाँ आउँदाखेरिमा एक दुईजना प्रहरी पनि आउनु पऱ्यो भनौँ न एउटा कुरा। अब तिनजनालाई सिट नमिल्ने भने आदि इत्यादि अब टेक्निकल कारणहरू जुन परेर चाहिँ म चाहिँ अब सरकारी जिपमा ल्याउनु पऱ्यो। सरकारी जिपमा ल्याइयो होइन, राम्रै जिपमा ल्याएको छ त सरकारी जिपमा होइन, सरकारी जिपमा एउटा चाहिँ राम्रै गतिलै जिपमा।
मलाई एउटा सरकारी भन्दा प्राइभेट उसमै ल्याउनु भएको छ, मजाले उहाँलाई जो एउटा माइक्रो हाइसमा राखेर ल्याउनु भएको छ होइन,
ए प्राइभेट हो? ए ए ए ए ए मैले त सरकारी जिपमा ल्याएको सुनेको थिएँ।
होइन उहाँलाई प्राइभेट उसमै ल्याएको छ।
ए हो, ए मैले चाहिँ सुनेको चाहिँ त्यो थियो, मैले चाहिँ सरकारी जिपमै ल्याएको भनेर भन्दै थिएँ। जे होस्
जस प्राइभेटमा ल्यायो भने सरकारीमा ल्यायो भने उहाँले जस त्यस्तो अपमान गरेर त ल्याएको छैन नि त होइन, उहाँलाई हतकडी समेत लाउनु लागेको अवस्था छैन होइन।
भनौँ न, होइन त्यही त होइन, त्यो छैन हतकडी चाहिँ त्यत्तिकै उहाँ चाहिँ सन्दीप लामिछानेलाई लगाउनु पर्थ्यो त्यो हतकडी सन्दीप लामिछानेले।
त्यो त यहीँनिर पनि तपाईँ पूर्व सिडिओ भएकै कारणले पनि सोधिरहेको छु म। जस्तै उहाँलाई सुर्खेतबाट यहाँसम्म समातेर ल्याउँदाखेरि उहाँलाई हतकडी लगाइएन, अदालतमै उपस्थित गराउँदै हतकडी लगाइएन।
लगाइएन। त्यो रविन्द्र मिश्रलाई हत्कडी लाउनु पर्थ्यो,
रविन्द्र मिश्रलाई हतकडी लगाइयो, धवल शमशेरलाई हतकडी लगाइयो, सन्दीप लामिछानेलाई हतकडी लगाइयो।
धवल शमशेरलाई लगाउनु पर्छ, लगाउनु पर्छ। सन्दीप लामिछानेले त अघिल्लो दुई दिन अगाडि नै म यति बजेको टिकट लिइसकेको छु भने टिकटै पठाइदिएको, इमेलै पठाएको, म यति बजेको फ्लाइट छ फलानु डेटमा यति बजे फ्लाइट छ, यति बजे त्यहाँ ल्यान्ड हुन्छ, म सरासर चाहिँ गौशाला चाहिँ प्रहरीमा चाहिँ आउने हो, दायाँ बायाँ कता नल्याएर सोझै आउँछु। इमेलमा त्यो लेखेको मैले पढाएको छु नि त। उसले
त्यो भन्दै पनि उहाँले एयरपोर्टमा गएर सिधै हतकडी लगाइयो।
त्यत्रो प्रहरी चाहिँ घेराबन्दी गरेर के गरेको थियो तमासा? त्यो सबै कुराहरू त बुझिन्छ नि यहाँ त। अनावश्यक चाहिँ जो मान्छे 2 दिन अगाडि नै इमेल पठाउँछ, म आउँदैछु, टिकट लिइसकेको छु, यति फलानु चाहिँ प्लेनको फलानु फ्लाइटबाट यति गते यति बजे त्यहाँ ल्यान्ड हुँदैछु, सरासर गौशाला प्रहरीमा जान्छु भनेर इमेल 2 दिन अगाडि इमेल लेख्दा लेख्दै त्यो ज्यादती होइन, त्यो हो ज्यादती। त्यो अब यो चाहिँ वास्तवमा रविन्द्र मिश्रले चाहिँ हत्कडी लाउनु पर्ने आवश्यकता के छ? त्यो के त्यो जघन्य अपराधी हो रविन्द्र मिश्र? तपाईँको चाहिँ धवल शमशेरलाई हत्कडी लगाउनु पर्ने।
भाग्ने पनि थिएन।
अब यो सब कुराहरू चाहिँ
अब उहाँलाई यहीँनिर चाहिँ भनौँ न, तपाईँ भनौँ न, अहिले एउटा यो हाइपोथेटिकल पनि हुनसक्छ यो क्वेसन, भनौँ न सिडिओ अहिले त अब जिल्लाको सिडिओबाटै चल्ने कुराहरू छन् भनेपछि तपाईँ चाहिँ प्रमुख भएको भए विष्णु पौडेललाई हतकडी लाइन्थ्यो कि लाइँदैन थियो भन्नु?
हजुर हजुर लाइँदैन। एउटा कुरा के छ भने म त हेर्नु, म त विवेक प्रयोग गरेँ त्यो बेलामा पनि, म त त्यो बेलामा पनि विवेक प्रयोग गरेको। त्यसले गर्दाखेरिमा सरकारका चाहिँ कति चाहिँ सरकारका माथिल्लो तहका मान्छेहरू मदेखि चाहिँ म चाहिँ यसो चाहिँ मुख बङ्ग्याउँथे, रुष्ट हुन्थे अलिकति चाहिँ उनीहरू यो बाँच्न सकिँदैन भनेर त्यस्तोसम्म कुरा गर्थे। अब म त हेर्नु, अब यो चाहिँ वास्तव यस्ता कुराहरूमा त म त चाहिँ ल के गर्न सक्छु, मलाई सरुवा गर्ने भयो गर, जागिर त तिमीहरूले खान सक्दैनौ पनि भने मैले त। त्यसले गर्दाखेरिमा यो वास्तवमा त्यो पनि अलिकति चाहिँ स्ट्यान्ड पनि लिनुपर्छ कि, किनभनेदेखि अब हामीले गलत गरेनौँ भनेदेखि जागिर त खान सक्दैन, अनि हरले उनीहरूले गर्ने भने सरुवा हो, अब तिमीहरूले त सरुवा त जथाभावी गरिरहेकै छौ नि, के हो त भनेर त्यसो भनेको छु मैले। भनेपछि यो चाहिँ वास्तवमा के छ भन्नालाई पनि विवेक प्रयोग नभएको चाहिँ बरु त्यो बेलामा देखिन्थ्यो एक वर्ष अगाडिसम्म। त्यो रविन्द्र मिश्रलाई हत्कडी लगाएको छ, सन्दीप लामिछानेलाई हत्कडी लगाएको छ, धवल शमशेरलाई हत्कडी लगाएको छ।
तर तिनै अहिले जसलाई तपाईँले भन्नुभएको छ नि होइन, विष्णु पौडेल, त्यतिखेर उहाँ नै सरकारमा हुनुहुन्थ्यो।
उहाँ नै सरकारमा हुनुहुन्थ्यो, बरु उहाँलाई त चाहिँ ससम्मान ल्याइयो त। त्यो
अब यसमा चाहिँ विज्ञप्ति निकाल्नु पर्ने के थियो र होइन, छानबिनका लागि ल्याएको।
के थियो त? गाडीमा आउँदैमा के बिग्रियो? उहाँ गाडीमा नहिँड्ने मान्छे हो, उहाँ चाहिँ
2052 सालको उहाँ सुकुम्बासी हुनुहुन्थ्यो।
सुकुम्बासी, उहाँ चाहिँ गाडीमा कहाँ कहाँ पुग्नुभयो होला, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यही गाडीमा कुद्नुभयो होला।
अनि
अनि आज अनि त्यो गाडीमा अनेकौँचोटि गाडीमा कुदिरहेको मान्छेलाई आज त्यही गाडीमा कुदिरहेको मान्छेलाई फेरि गाडीमा ल्याएर त के बिग्रियो त?
सम्मानजनक ल्याउँदाखेरि प्लेनमै आउनुपर्ने भने के थियो र होइन?
ऊ त्यो हाम्रो चाहिँ म चाहिँ त्यो ऊ छ नि, हाम्रो चाहिँ म चाहिँ गोर्खाको चाहिँ म चाहिँ ऊ एकजना चाहिँ अनसन बस्दा बस्दै मर्नुभयो र आमा उनको श्रीमती पनि अनसनमै छिन् नि। अब भुजेल होइन, अब
फुजेल, भुजेल काण्ड भनेर अहिले पनि
भुजेल काण्ड। अब त्यो चाहिँ नि उनलाई त चाहिँ म चाहिँ अड्डासार गरेर चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उनलाई अड्डासार गरेर गोर्खा पठाएको। अड्डासार गरेर, अड्डासार भने थाहा छ तपाईँलाई? अड्डासार भने चाहिँ के छ भन्नाले पनि यहाँबाट चाहिँ मतलब एकैचोटि गोर्खा नपुर्याउने, नजिकैको प्रहरी चौकीमा लगाएर बुझाइदिने, अनि त्यो प्रहरी चौकीले फेरि चाहिँ अर्को नजिकको प्रहरी चौकीमा लगाएर बुझाइदिने, त्यो प्रहरी चौकीले फेरि अर्को नजिकको प्रहरी चौकीमा लगाएर 4 दिन लगाएर चाहिँ गोर्खा पुर्याउने, 4 दिन लगाएर गोर्खा पुर्याउने।
ए अँ
त्यसो गर्दा भन्छ अड्डासार गर्दै ल्याइदिने, दुःख दिनलाई। त्यति दुःख दिने नियतले त्यस किसिममा गरेको थियो नि। चाहिँ उहाँ त्यो भुजेल काण्डको भनौँ न एक किसिमले, जुन चाहिँ गोर्खाको चाहिँ म चाहिँ जुन चाहिँ उनीहरूले माओवादीले उनको छोरालाई मारे बाबत अहिले त उनको श्रीमती गङ्गामाया अहिले पनि त अनसनमै छिन् नि।
अनसनमै हुनुहुन्छ, वीर हस्पिटल हुनुहुन्छ क्या
अनि अड्डासार गरेर लगे होइन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा अड्डासार गरेर एउटा अनसन बसेको एउटा आफ्नो छोराको चाहिँ अब उसमा चाहिँ अन्यायीहरूलाई अपराधीहरूलाई कारवाही होस् भनेर उजुर नलिने, उजुरमा अगाडि नबढाउने, मुद्दा नलगाउने, मुद्दामा प्रक्रिया नै अगाडि, मुद्दाको प्रोसेस नगर्ने, अनुसन्धानै नगर्ने, अनि दिक्क भएर उनीहरू बालुवाटार आएर बालुवाटार कराउन आएर भनेर यसलाई अड्डासार गरेर लैजा भनेर भने बाबुराम भट्टराईले।
आदेश दिनुभयो।
अनि अड्डासार गरेर लगेको। ल यस्तो चाहिँ दुःख दिने नियतले गरेको त्यो चाहिँ हो, त्यो चाहिँ दुःख दिने कसरी मिल्छ?
तर विष्णु पौडेललाई त्यस्तो भन्न मिल्दैन।
अब चाहिँ ससम्मान चाहिँ गाडीमा राखेर ल्याएछ होइन, खाजा खुवाउँदै पानी खुवाउँदै होइन, बातचित गर्दै।
तपाईँलाई चाहिँ के लाग्छ त अब यो केस के यो अहिले पछिल्लो समय मिडिया ट्रायल अलिक व्यापक रूपमा भएको जस्तो देखिन्छ होइन, सामाजिक सञ्जालतिर, मिडिया नभनौँ सामाजिक सञ्जालमा उहाँ चाहिँ छुट्दैछ भन्ने खालको अफवाह फैलाइदिने।
हजुर हजुर हजुर। होइन, यसो छ, छुट्ने कुरा चाहिँ के हुन्छ भन्नलाई भनेदेखि भोलि धरौटी राखेर पूर्वपक्षको लागि थुनामा नराखिकन धरौटी लिएर
5 दिनको लागि 7 दिनको लागि त उहाँलाई म्याद थप भइसकेको अवस्था छ होइन?
होइन, त्यो त अहिले बेग्लै भयो, यो त अनुसन्धानको उसमा भयो। भोलि चाहिँ म अदालतमा मुद्दा पेस भइसकेपछि, दायर भइसकेपछि, मुद्दा त्यहाँ दायर भइसकेपछि त्यहाँबाट पहिलो चाहिँ म चाहिँ सुरुवातै त्यहाँबाट चाहिँ के छ भने धरौटी लिएर तारिखमा हुनुपर्छ भनेर दाबी हुन्छ विष्णु पौडेलका वकिलहरूले। धरौटी लिए अहिले सर्वोच्चमा त बेग्लै कुरा भयो, अहिले त्यो मुद्दा त उसमा जान्छ के चाहिँ विशेष अदालतमा, मुद्दा त विशेष अदालतमा जाने, विशेष अदालतमा जाने हो, मुद्दा त्यहाँ चाहिँ पुग्छ, त्यहाँ जाने हो।
सर्वोच्चमा पनि उहाँको श्रीमती जानुभएको छ। विशेष अदालतमा छ उहाँको मुद्दा। होइन, उहाँको श्रीमती चाहिँ यो उहाँ एउटा आफ्नो रिट त्यो
होइन, त्यो चाहिँ अर्को रिट हो, त्यो चाहिँ रिट भयो, यो चाहिँ मुद्दा भयो। यो मिसिल चाहिँ कहाँ जान्छ? मिसिल चाहिँ यता जान्छ, मुद्दाको मिसिल
यो चाहिँ उच्च अदालतमा जाने भयो होइन?
होइन, मिसिल त यहाँ चाहिँ विशेष अदालतमा जाने भयो।
मिसिल चाहिँ विशेष अदालत जाने हो।
उहाँको त रिट हो नि, उहाँ सर्वोच्चमा श्रीमती जानुभयो त रिट हो।
थुनमुक्त गर्न पाऊँ भन्ने खालले उहाँले मुद्दा लड्न पाऊँ भन्ने हिसाबले।
बाहिरै रहेर मुद्दा लड्न पाऊँ, अनुसन्धान होस् तर बाहिरै रहेर होस् भनेर उहाँ जानुभएको हो, त्यो त रिट भयो। अब यो मुद्दा त्यहाँ गएपछि अब त्यहाँनिर सबभन्दा सुरुमै के हुन्छ भन्नलाई पनि बहस हुन्छ र विष्णु पौडेलका वकिलहरूले के बहस गर्छन् भनेदेखि उहाँले बाहिरै रहेर चाहिँ मात्रै उहाँ यो मुद्दाको गर्नुहुन्छ, भागी जानुहुन्न, कहीँ भाग्नुहुने छैन, भाग्नुहुने सम्भावना छैन भनेर आश्वस्त विश्वस्त गराउन सक्छ न्यायाधीशलाई र न्यायाधीशलाई धरौटी राखेर तारिखमा धरौटी राखेर तारिखमा पूर्वपक्ष गर्न पाउने आदेश गरिदिन सक्छ। अनि धरौटी राखेर तारिखमा पूर्वपक्ष गर्न पाउने भने त बाहिरै आउने भयो नि त।
तपाईँलाई चाहिँ के लाग्छ, के साँच्चीकै विष्णु पौडेलले भ्रष्टाचार गरेकै हुन्?
अस्वाभाविक सम्पत्ति त देखिएकै छ, अस्वाभाविक सम्पत्ति, अकुत सम्पत्ति अस्वाभाविक हदसम्म देखिया छ। त्यो त
उहाँले अनियमितता गरेकै हो।
अस्वाभाविक सम्पत्ति चाहिँ देखिया छ। अब त्यो चाहिँ नि अब के छ भन्नलाई नि मिलाएर गर्नुभयो होला, कता कता के के मिलाएर गर्नुभयो होला, नियम कानुन पनि मिलाएर गर्नुभयो कि त्यो पनि मिलाउनु भ्याउनु भएन कि
एउटा हुन्छ नि, एउटा नीतिगत भ्रष्टाचार भनिन्छ होइन, त्यो पनि हुनसक्छ।
नीतिगत अब त्यही त गरेका छन् त्यहाँ सबै होइन। त्यो चाहिँ के अस्वाभाविक, अब एउटा मान्छे चाहिँ के छ भने उसले पाउने भनेको चाहिँ तलब पाउने भनेको यति, पारिश्रमिक पाउने भनेको यति, भत्ता पाउने भनेको यति, त्योभन्दा चाहिँ 1000 गुणा बढी चाहिँ देखियो भने के हुन्छ त? अस्वाभाविक भएन होइन। त्यसले गर्दा अस्वाभाविक त प्रशस्त देखिया छ,
बिचौलिया दीपक भट्टसँगको उहाँको सम्बन्धलाई लिएर पनि कुरा आइरहेछ।
त्यो पनि छ र उहाँको सम्पत्ति नै देखिया छ, अस्वाभाविक सम्पत्ति, अकुत सम्पत्ति नै देखिया छ,
त्यस उहाँको सम्पत्ति चाहिँ अस्वाभाविक नै हो।
देखिया छ, त्यो देखिया भने होइन, देखेकै छ।
तपाईँलाई पनि लाग्छ होइन?
अब चाहिँ मतलब के छ भने अब त्यहाँ बुटवलतिरका चाहिँ मतलब हाम्रो भाइहरूले पनि भनिराखेकै हुन्छ, भनिराखेको
तर केही उहाँकै पार्टीको मानिसहरू के भन्दै हुनुहुन्छ भने उहाँको छोरी अस्ट्रेलियामा छ, छोरा अमेरिकामा छ, उहाँहरूले त्यो जब 20-30 करोड देख्नुमा के ठुलो कुरा भएर भन्ने खालको अभिव्यक्ति पनि देखिन्छ।
20-30 करोडको मात्रै छैन, अलिक बढी नै छ। र अर्को कुरा यसो छ हेर्नुहोस्, अब हाम्रो मेरा पनि छन् होइन, मेरो अब छोरी कति 22-23 वर्षदेखि अस्ट्रेलियामै छ भनौँ न एउटा कुरा, त्यही पनि उनीहरूको त कमाइ अझ राम्रै छ, किनभने श्रीमान श्रीमती नै कमाउने, छोरो पनि कमाउने, छोरो पनि 18 वर्ष पुगेको भोलिपल्टदेखि कमाउनु थालेको छ, ऊ पनि ब्याचलर अब चाहिँ मजाले कमाउँछ, ऊ पनि तिनजनाले कमाउने, खर्च खासै छैन, किनभने शाकाहारी हो मेरो छोरी त झन् शाकाहारी, हामी सबै शाकाहारी नै हो। अब भनेपछि त अब थुप्रो हुनुपर्ने नि त,
अरबौँ हुनुपर्ने
22 वर्ष भइसक्यो होइन नि एक किसिमले होइन।
होइन
त्यस्तो चाहिँ हुँदैन, किनभने त्यहाँ पनि चाहिँ अब कमाउने मात्रै हुँदैन, खर्च पनि हुन्छ, फेरि अब कमाउने भन्ने कुरा पनि के छ भन्नालाई पनि त्यहाँ कहिलेकाहीँ चाहिँ लोग्ने चाहिँ कमाउने अर्निङ मेम्बर भइरहेको हुन्छ, काम रोजगारी भन्छ, श्रीमती चाहिँ कहिलेकाहीँ बेरोजगारमा पनि भइदिन्छ।
हो।
त्यसले गर्दाखेरिमा त्यो भने जस्तै चाहिँ त्यस्तो के चाहिँ हुँदैन। खर्च पनि त्यहाँनिर निकै ठुलै खर्च हुन्छ, खर्च पनि सानो सानो खर्च हुँदैन त्यहाँ, यहाँको खर्चभन्दा 10 गुणा बढी खर्च हुन्छ। त्यसले गर्दाखेरिमा उहाँहरूले भने जस्तो गयो जम्मै सोरिएर आइगयो भने जस्तो त्यस्तो भन्ने भने कसैले पत्याउँदैन, किनभने आजको दुनियाँ सबैलाई सबैको थाहा छ, सबै थाहा छ।
सबै थाहा छ।
त्यसले गर्दा त्यो पत्याउने कुरा होइन।
के लाग्छ उहाँहरूले आरोप लगाइरहेको अवस्था छ प्रतिशोध साध्यो भनेर, तपाईँलाई लाग्छ अहिलेको सरकारले प्रतिशोध साधेकै हुन्?
होइन होइन होइन, यसमा त प्रतिशोधको कुरा छैन, बरु चाहिँ फटाफट यस्ता चाहिँ मतलब के छ भने खालि हामी यति मात्रै भन्छौँ अहिलेको सरकारलाई कि चाहिँ नि पूर्व तयारी नगरिकन चाहिँ हात नहाल है, पूर्व तयारी गरेर पुरै सम्पूर्ण अनुसन्धान सकेर, पुरै अनुसन्धान गरेर तथ्य प्रमाणहरू पुरै हात पारिसकेर पुरै तयारी भइसकेपछि मात्रै हात हाल्ने गर। जसरी चाहिँ त्यो चैत 13 गते शपथ ग्रहण भयो, कति 3-4 बजीतिर कति शपथ ग्रहण भयो, अनि त्यहाँबाट चाहिँ 5 बजीतिर चाहिँ बैठक बसेर रातारात चाहिँ केपी ओलीलाई पक्रन थाल्दाखेरि पूर्व तयारी नभएको कुरा त त्यहाँ देखियो त। पूर्व तयारी नै नगरेको, पूर्व तयारी नै गरेर रहन्छ, पूर्व तयारी नै गरेर रहन्छ, त्यत्तिकै हात हाल्दो रहेछ भने पूर्व तयारी नगरिकन हात नहाल बाबा, यो अहिलेको सरकारलाई होइन अलिकति उत्ताउलो हुनु भएन भनेर चाहिँ यो सरकारलाई सजेस्ट गरौँ।
अहिलेसम्म मुद्दा अभियोजन गर्न सकेका छैन।
होइन भनेदेखि चाहिँ के छ भने यो गर्नै पर्ने काम हो, चाहिँ गर्दै जानुपर्छ, गर्न हामीले शुभकामना दिनुपर्छ, गर्नुहोस् भनेर हौसला दिनुपर्छ। र चाहिँ तर यति मात्रै हो कि पूर्व तयारी चाहिन्छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।